सबैभन्दा पहिला चाहिँ मेनिफेस्टेसन गर्नको लागि चाहिँ हाम्रो माइन्डको अलिकति प्याटर्नलाई बुझौँ होइन, त्यस पछाडि टेक्निकको कुरा गरौँ। जस्तो हामीभित्र जस्तो फ्राइडकै अनुसार पनि हामीसँग तिनवटा माइन्ड छ होइन, एउटा कन्सियस माइन्ड छ, अर्को सबकन्सियस माइन्ड छ, अर्को चाहिँ अनकन्सियस माइन्ड छ होइन। हाम्रो जीवनमा दैनिक रोल खेल्ने भनेको कन्सियस माइन्ड र सबकन्सियस माइन्डले हो। अनकन्सियस माइन्ड भनेको त्यो एउटा स्टोर रुम जस्तो भयो होइन। अब कन्सियस माइन्डले 10% रोल खेल्या हुन्छ, सबकन्सियस माइन्डले चाहिँ 90% रोल खेल्या हुन्छ। अब कन्सियस माइन्ड चाहिँ तपाईँको लगाम लगाउनेवाला भनौँ न, एउटा ड्राइभर टाइपको भयो भने सबकन्सियस माइन्ड चाहिँ इन्जिन भयो होइन। हामीले सोच्ने, डिसिजन गर्ने कुराहरू, एनालाइसिस गर्ने कुराहरू होइन, सबै कुरा हाम्रो कन्सियस माइन्डले गर्छ। तर सबकन्सियस माइन्डले चाहिँ एक्सनमा जान्छ, त्यसलाई पुरा गर्ने काम चाहिँ सबकन्सियस माइन्डले गर्छ। र अब हाम्रो डिसिजनहरू सबकन्सियस माइन्डमा पुगेको छ कि छैन त होइन, सबकन्सियस माइन्डमा पुगेको, त्यही भएर त धेरै मान्छेले सोच्न चाहिँ सोचिरहेको हुन्छ तर भइदिँदैन पछि। र सबकन्सियस माइन्ड कसरी निर्धारण हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जन्मेदेखि 7 वर्षभित्र चाहिँ सबकन्सियस माइन्ड बनिसक्छ होइन। इभन गर्भमा आएदेखि 7 वर्षसम्म उसले जे देख्यो, जे अनुभव गर्यो, समग्रमा उसको ओभरअल एक्सपिरियन्सले सबकन्सियस माइन्ड निर्धारण भयो, बनिसक्यो। त्यही भएर 7 वर्षसम्म एउटा व्यक्तिले जस्तो अनुभव गर्यो, यदि जिन्दगीलाई ऱ्यान्डमली बितायो भने 75% चाहिँ त्यसले निर्धारण गर्छ कि जतिसुकै मेहनत गरे पनि एक लेभलभन्दा माथि त्यो जाँदै जाँदैन, जतिसुकै लथालिङ्ग भए पनि एक लेभलभन्दा तल आउँदैन त्यो। त्यसरी त्यो चाहिँ गाइड गर्छ सबकन्सियस माइन्ड।
रियल स्टोरी टाइममा म सुजाता यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु नयाँ एपिसोडमा नयाँ अतिथिका साथ। सधैँजसो रियल स्टोरी टाइममा हामीले समाजमा रहनुभएका प्रतिष्ठित व्यक्तिहरू र उहाँका विचारहरू, उहाँका स्ट्रगलका कथाहरू र विभिन्न पाटोहरू उहाँहरूको जीवनको समावेश गर्ने कोसिस गर्छौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ धनकुटादेखि काठमाडौँसम्मको यात्रा तय गर्नुभएका स्वामी श्री पुष्प। उहाँ पुष्पराज विश्वकर्माबाट कसरी स्वामी पुष्प हुनुभयो र साथसाथै उहाँका आत्मिक कथाहरू, उहाँको मौनताका कथाहरू र आध्यात्मिक मार्ग, यी विषयहरूमा हामीले उहाँसँग गहिरो छलफल गरेका छौँ। आउनुहोस्, बाँकी कुरा उहाँबाट नै सुनौँ। हजुरलाई एकदम धेरै हृदयदेखि स्वागत छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज रियल स्टोरी टाइमसम्म आइदिनु भयो।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई निमन्त्रणा गर्नुभयो यसको लागि।
हजुर, आराम हुनुहुन्छ?
म एकदम ठिक छु, फिट फाइन।
अनि दिनचर्या कस्तो छ अहिले?
दिनचर्या त्यही हो, बिहान योग ध्यानको अभ्यास, अनि दिउँसो यो कन्ट्र्याक्टमा वर्कसपहरू, अनि बेलुका ओशोको डिस्कोर्स, अनि रात्रि मेडिटेसन, अनि टक्क सुत्ने, त्यही हो।
हजुर, हजुर हजुर हजुर।
खानपान त हुने भइहाल्यो।
अब सुरु गर्दाखेरि हामी अब रियल स्टोरी टाइममा छौँ। रियल स्टोरी टाइममा हजुरको जन्म कहाँ भयोबाट नै सुरु गरौँ न।
मेरो जन्म चाहिँ धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका लेगुवा। पहिला चाहिँ लेगुवा नै गाउँ एउटा गाविस थियो, पछि नगरपालिका भएपछि चाहिँ त्यो चाहिँ एउटा टोल भयो, जिल्ला चाहिँ धनकुटा।
हजुर, हजुरको परिवारमा को को हुनुहुन्थ्यो?
परिवारमा 4जना छोरा 4जना छोरी हो। म साइलो हो। बुबा आमा हुनुहुन्थ्यो, अहिले आमा हुनुहुन्न, बाहेक अरू सबैजना छौँ। म यहाँ छु, अरू सबैजना आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ।
हजुर हजुर। स्वामी श्री पुष्पले चाहिँ पुष्प विश्वकर्मालाई सम्झिँदा चाहिँ कस्तो लाग्छ?
स्वामी श्री पुष्पले पुष्पराज विश्वकर्मालाई सम्झिँदाखेरि कस्तो लाग्नु, एकदमै नर्मल नै लाग्छ, हल्का माया पनि लाग्छ।
आफ्नो त्यो अबोध बालापन, आफू हुर्किँदै गर्दाको समय होइन, आफ्नो त्यो पनलाई सोच्दाखेरि चाहिँ मलाई स्वामी बन्नु नै रहेछ आखिरमा, म त त्यही बेलादेखि नै तयार रहेछु जस्तो लाग्छ कि के लाग्छ?
स्वामी त हामी मान्छे जन्मिँदैखेरि स्वामी नै हो होइन। स्वामीको एउटा बोध मात्रै नभएको, अनि सोसाइटीले हाम्रो सबैजनाले हामीलाई त्यो बोध गराउँदा पनि गराउँदैन होइन, त इन्कम्प्लिट छस् भनेर चाहिँ कम्प्लिट हुनको लागि नै दौडाइन्छ। तर जन्मिँदाखेरि स्वामी भएरै जन्मिएको हामी होइन, त्यो चिज त पछि थाहा हुन्छ। तर अब त्यसको थाहा नहुँदाको अनि त्यो होइन मृग तृष्णा त्यति बेला त अब त्यति बेलाकै क्षणमा घुसेर सम्झियो भने त मेरो अलिकति अन्धकारकै यात्रा छ होइन। मेरो बाल्यकालदेखि गर्दाखेरि अब अभियसली रमाइलो हुन्छ नै त्यति बेला, किनकि दुःख पनि दुःख फिल हुँदैन, तर एकदमै डार्कबाटै गुज्रिएको।
डार्क भन्नुभयो हजुरले, कुन जीवनको कुन विधालाई चाहिँ अँध्यारो देख्नुभयो?
एउटा त पारिवारिक एउटा हिंसात्मक एउटा अवस्थाबाट गुज्रिएको। अब अर्को कुरा अब धेरै डाइमेन्सनहरू ल्याक अफ नै थियो होइन, तर त्यसमध्ये पनि अब अरू त बुझ्न सकिन्छ होइन, जस्तो चेतनाको कमी हुनु त्यसमा माफ गर्न सकिन्छ होइन। अब अरू आर्थिक अवस्था नहुनु त्यो पनि नो प्रब्लम होइन, त्यो त हामीले कमाउने हो। तर मलाई सम्झिँदाखेरि दुःखै लाग्ने भनेको चाहिँ जुन एउटा पारिवारिक एउटा हिंसात्मक अवस्थाबाट जुन बचपन बित्यो त्यो सम्झिँदाखेरि चाहिँ अलिकति नमजा लाग्छ।
म सोध्नलाई अनुमति छ कि छैन पनि होइन, होइन।
सोध्नु न, सन्यासीलाई त्यो फरकै पर्दैन।
हजुर, हिंसात्मक भनेर कस्तो अवस्था थियो?
पारिवारिक अलिकति राम्रो थिएन। अब त्यसलाई डिटेलमा जाँदाखेरि धेरै लामो हुन आउँछ होइन। अब पछि धेरै त्यसमा म घुस्न पनि चाहन्न होइन, त्यही भएर अहिलेलाई पारिवारिक प्रेम, सद्भाव, शान्ति थिएन, यसरी नै बित्यो भनेरै बुझ्दा हुन्छ।
त्यस्तो अवस्थामा आफू हुर्किँदै गर्दाखेरि होइन, हजुरले जीवनमा सबैभन्दा ठुलो गुमाएको कुरा के जस्तो लाग्यो?
त्यति बेलै।
हजुर,
अब अहिलेको स्टेटमा आएर मैले कुरा गरेँ भने त फेरि विगतको जे जे मेरो म जसरी गुज्रेँ अहिले म हुनको लागि नै त्यो चिज राम्रो फाउन्डेसन रहेछ भन्ने रियलाइजेसन, त्यसप्रतिको ग्रेटफुलनेस सबै कुरा छ होइन। स्वामी श्री पुष्पको नजरले हेर्दाखेरि त त्यतातिर आउला, अहिले चाहिँ पुष्पराजकै नजरबाट हेर्दाखेरि चाहिँ त्यति बेला मैले गुमाएको भनौँ या पाउँदै नपाएको नै एउटा शान्ति र प्रेम नै पाइएन कि, त्यो अनुभूति कहिल्यै भएन कि, त्यो चिज चाहिँ दुःख लाग्ने कुरा हो कि त्यति बेलाको एउटा, अरू केही पनि लाग्दैन।
मैले अलिकति हाम्रो समाजमा हामीले देखिराखेको समस्या होइन, कास्ट सिस्टम है, त्यसको पनि केही प्रभाव थियो?
कास्ट सिस्टम अब यस्तो हुँदो रहेछ, जस्तो दुईवटा समस्यामा एउटा ठुलो समस्या अर्को आइलाग्दाखेरि त्यो अगाडिको सानो समस्या समस्या जस्तो लाग्दैन। त्यो भएर मेरो चाहिँ आफ्नै घरभित्रकै एउटा कन्फ्लिक्टबाट गुज्रिएको हुनाले चाहिँ त्यो सामाजिक त्यो चिजले मलाई नछोएको हो कि, या त हाम्रो पूर्वमा हामी अलि विकसित पो थियौँ कि पूर्वी पहाडमा होइन, जातको सवालमा डेफिनेटली उहाँहरूले हामीलाई स्वीकार्नुहुन्न थियो। पर्सनल उहाँहरूको घरमा भनौँ या उहाँहरूको घरमा जाँदाखेरि, साथीहरूको घरमा जाँदा, तर हामीलाई त्यो एउटा हिंसात्मक अवस्था या हामीलाई त्यो दुःखै लाग्ने गरी त्यस्तो अनुभूति मलाई चाहिँ भएन कहिले पनि। त्यो सार्वजनिक स्थलमा विभेद हुने, स्कुलमा विभेद हुने त्यस्तो मैले चाहिँ अनुभव गरिनँ कहिल्यै। तर नमजा त लाग्थ्यो नि होइन, सानो सानो गतिविधिहरूले समग्रमा हामी चाहिँ सानो हो अनि कोही व्यक्ति हामीभन्दा चाहिँ मूल्यवान छ भन्ने एउटा सुन्दैखेरि त्यो बाल मस्तिष्कमा नमजा लाग्थ्यो होइन।
सानसाना गतिविधि त पक्कै पनि हुन्थ्यो।
स्कुलमा म फर्स्ट भइराख्दाखेरि, सबै कुरामा म अब्बलता भइराख्दाखेरि पनि ए हामी चाहिँ सानै हो भन्ने कुराले अनि नमजै लाग्थ्यो त्यो साइकोलोजिकल्ली होइन। तर पनि त्यो जसरी मिडियामा आउँछन् जातीय विभेदका घटनाहरू होइन, त्यसमा परेका पीडाका कुराहरू, मलाई चाहिँ त्यति अनुभव छैन बचपनमा। हामी साथीहरू सबैजना घुल मिक्स हुन्थ्यो होइन, अनि साथीहरूले पनि हामीलाई सानो जातको अनुभूति गराएको मलाई चाहिँ अनुभवै छैन कि। एउटा कुरा सत्य हो होइन, 4-5 कक्षामा पढ्दाखेरि होस् या इभन अहिले पनि म उनीहरूको घरमा गएँ भने मलाई गएको त छैन किनकि धेरै भयो त आएको। म अहिले पनि गाउँमा गएँ, पुराना साथीहरूको त्यो पुरानै घरमा गएँ, उहाँहरूको हजुरबाकै अगाडि उहाँहरूले मलाई भान्सामा पक्कै पनि अहिले पनि लाँदैनन् नै होला। यो त अर्को जातको मात्रै सवाल पनि भएन, एउटै जातभित्र पनि त्यो उनीहरूको विशेष पूजा कोठा हुन्छ के हुन्छ होइन। त्यो हामीलाई त चासो पनि छैन, मलाई कहिले चासो पनि भएन त्यो अर्काकोमा जाने। जाँदाखेरि त सम्मान नै पाइन्छ, उहाँहरूको किचनमै नगए पनि राम्रै कोठामा बसेर खाइन्छ, सँगै खाइन्छ। ए मलाई त साँच्चै भन्नुपर्दा घरको मान्छेबाट माया नपाएर होला, उहाँहरूले गरेको त्यो एउटा माया होइन, कामी केटो भनेरै पनि माया गरेर बोलाउँदाखेरिको त्यो कुराहरू, खेतमा जाँदाखेरि अब उनीहरूले अब यो कुरा गरिहालौँ छिरिहाल्यो होइन। हाम्रो अब नर्मल टाइपको खाजा नास्ता हुन्थ्यो, उनीहरूको चाहिँ चाम्रे हुन्थ्यो कि त्यति बेला हाम्रो लागि त स्पेसल हुन्थ्यो। हजुरलाई थाहा छ त्यो कलर गरेको बेसार हालेर कलर गरेको हुन्थ्यो घिउमा भुटेको।
थाहा छ बेसर।
अनि त्यो सानो ल यसलाई चाहिँ स्पेसल लाग्छ भनेर उहाँहरूले त्यो साँझमा बोलाएरै त्यो खाना दिएको कुराहरू होइन। अनि मलाई त त्यो गाउँको जति पनि हुनुहुन्छ उहाँहरूलाई सम्झिँदाखेरि बडो आदर लागेर आउँछ कि मलाई त्यो विभेदको महसुस हुँदैन कि। अहिले पनि गयो भने यति मजाले कुरा गर्नुहुन्छ होइन, त्यो जोनमा छिर्यो भने मलाई अर्कै उ भइहाल्छ कि, त्यही भएर त्यताबाट अलिकति यतै आएर, किनकि धेरै वर्ष पनि भयो होइन, त्यो अलिकति मिसिङ पनि छ मेरो लागि चाहिँ।
सायद हजुरले भन्नुभएको जस्तो पारिवारिक अवस्था नै त्यस्तो भएको हुनाले चाहिँ हजुरले यी चिजहरू फिल गर्न पाउनु भएन, बाहिरकै माया मोहलाई नै अँगाल्दै अगाडि बढ्नुभयो।
हो या
हजुरलाई यस्तो लाग्छ कि लाग्दैन, हुर्किँदै गर्दाखेरि काहीँ न काहीँ मैले पाउनुपर्ने कुरा नपाएको भएर म अध्यात्मतिर लागेँ कि जस्तो लाग्छ कि लाग्दैन?
पाउनुपर्ने कुरा नपाएर अब त्यो अघि भनेको जुन इमोसनल कुराहरू हुनसक्छ होइन, तर म अध्यात्ममै लाग्नुको कारण चाहिँ मैले जीवनलाई जुन तरिकाले ठिक ठिकसँग हेरेँ त्यही हो जस्तो लाग्छ होइन। जीवनका हरेक घटनाहरूलाई जस्तो बचपनदेखि नै मैले मेरो परिवारलाई हेरेँ, मेरो बुबाका महत्त्वाकाङ्क्षाहरूलाई पनि मैले हेरेँ, मेरो बुबाले गरेका भागदौडहरू होइन, के सानो उपलब्धिको लागि समाजमा अरूसँग गर्ने अरू अरूका कुराहरू मैले सानैदेखि हेरेर आएको होइन त्यो त्यहाँ। अनि फेरि बिचमा गाउँको सदरमुकाममा आएर त्यो सबै परिस्थितिलाई हेर्दा त्यो आफ्नो अनुभूति, त्यहाँबाट काठमाडौँमा आएर मलाई अझ लास्टमा यो चिजलाई गहिरिएर हेर्ने अनुभूति अभिनयले दियो कि।
मैले त्यही जोड्न खोजिरहेको थिएँ।
अभिनय टर्न मलाई अब्जर्भेसनको होइन, जिन्दगीलाई गहिरिएर हेर्ने दृष्टिकोण जुन मेरो मम्मीको डेथ अभिनयको क्लास हुँदै गर्दा भएको थियो, 1.5 महिना 2 महिना त्यस्तै भएको थियो होइन।
हजुर, कतिको नजिक हुनुहुन्थ्यो मम्मीसँग?
मम्मीसँग राम्रो थियो, मम्मीसँग एकदम राम्रो थियो होइन, त्यो त्यसको पनि अलग्गै कथा छ होइन। 1.5-2 महिना भएको थियो, त्यही त मम्मी हुनुहुन्थ्यो। अनि मम्मी नभए पछाडि म गाउँै गइनँ कि त्यसपछि त खासमा। अब काठमाडौँ आएको 1 वर्ष भएको थियो, राष्ट्रिय नाचघरमा अभिनयको 1 महिना 1.5 महिनाको क्लास चल्दै थियो, सबै ठिकठाकै थियो होइन। एउटा विल भएको मान्छे हो कि म चाहिँ होइन। जस्तो कुनै कुरा मेरो जीवनमा यो चिज प्राप्त गरेपछि यदि जिन्दगी सार्थक बन्छ भने त्यो जतिसुकै टाढा होस्, यही एउटै जिन्दगी हो भने म त्यहाँ पुग्छु, चाहे कुनै पनि कम्प्रोमाइज किन नगरौँ भनेर म निस्किएको गाउँबाट। र त्यसरी नै उत्साहका साथ यात्रा पनि भइरह होइन। काठमाडौँमा उहाँबाट आउनु, ए फ्याट फ्याट अभिनयको क्लासदेखि लिएर डिरेक्टरहरू सबैलाई फोन गर्ने, भेट्ने होइन, सबै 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 भइरह। अनि राष्ट्रिय नाचघरमा त्यो 1.5 महिनामा चाहिँ अब्जर्भेसन सिकाउनु भयो कि कुनै पनि सिचुएसनमा, त्यहाँ मलाई यादै छ कि कसै कुनै आफन्तको मृत्यु भयो भने ठिक छ तिमी रोइ कराई गर, त्यो सिचुएसनमा आफूलाई अब्जर्भेसन गर, तिमीलाई पछि अभिनयमा त्यो रियल गर्न काम लाग्छ, यसरी पनि भनेको मलाई याद छ। अनि अब मम्मीको डेथ भएको घटना आएदेखि नै म त्यसलाई अब त्यो पीडाको कुरा छँदैछ, म त्यो गर्न चाहन्न, तर अब्जर्भेसनको पार्ट त्यसको बावजुद पनि म चाहिँ अब्जर्भेसन गर्दैछु कि होइन, त्यो साहस के मेरो चाहिँ अब्जर्भेसन। अनि मम्मी को गएर अगाडि लास हेर्दै गर्दाखेरि पनि म आफूलाई हेर्दैछु होइन, अब रुइरहेको छु होइन, र म यो के हो त यो परिस्थिति भनेर हेर्दैछु। तर त्यो सबै प्रोसेस चाहिँ तपाईँको मेडिटेसनको प्रोसेस रहेछ होइन। त्यो अब्जर्भेसन गर्ने र निर्णय नलिने कि नो जजमेन्ट, किनकि थाहै छैन केही भइरहेछ, राम्रो भइरहेछ कि नराम्रो भइरहेछ। वास्तवमा त्यति बेला मैले त्यो केही पनि सोचिनँ, आँसु त आइरहेको थियो होइन, तर त्योभन्दा नि पछाडि मैले साक्षी रहेर हेरिरहेको थिएँ कि त्यसलाई मैले राम्रो नराम्रो केही नै भनिरहेको थिइनँ। अनि सबै वरिपरि अरू दिदीहरू बेहोस हुने अवस्था, दाईहरू बेहोस हुने अवस्थामा पनि म रुइरहेको थिएँ, तर म चाहिँ एकदमै हुन्छ नि त्यो सबै अब्जर्भ गरिरहेको थिएँ। अनि त्यही हो, मैले उता पनि भनेँ होइन। त्यस पछाडि जिन्दगीलाई दोहोऱ्याएर हेर्न पर्ने भयो कि त्योभन्दा अगाडि मैले जे जे कथाहरू बुने जीवनको स्क्रिप्टलाई भनौँ न, मैले जीवनको जुन स्क्रिप्ट लेखेको थिएँ, जसमा मैले स्केच बनाएको थिएँ, जसमा म बिल्डिङ बनाउन हिँडिराखेको थिएँ। अब त्यो स्केच चाहिँ के ठिक छ त होइन, यसलाई अब यो स्केचलाई मैले अब पुनर्विचार गर्नुपर्ने भयो, किनकि जीवनले एउटा नयाँ घटना अगाडि ल्यायो, नयाँ अनुभूति दियो, नयाँ दृष्टिकोण दियो। अब त्यसलाई पनि यादमा राखिकन होइन, मृत्युको एउटा सत्यतालाई नि ध्यानमा राखिकन अब मैले लाइफलाई स्केच गर्नुपर्छ र त्यो अनुसार चाहिँ मैले जीवनको भवन बनाउनु पर्छ भन्ने ख्याल आयो। तर अध्यात्म भन्ने ख्याल आएन। पछि पछि हन्डर खाँदै खन्डर खाँदै हन्डर खाँदै खाँदै पछि अध्यात्ममा छिर्यो। अनि यी कन्सियस कुराहरू चाहिँ पछि अहिले थाहा हुन्छ कि ए त्यस्तो रहेछ भनेर।
जस्तो हजुरले जसरी आफ्नो मम्मीको डेथलाई एक्सप्लेन गर्नुभयो, मलाई कता कता ओशोले भन्नुभएको फिलोसफी डेथलाई चाहिँ सेलिब्रेसन जसरी गरिन्थ्यो नि त होइन, एक हिसाबले रिलेटेबल काहीँ न काहीँ सबकन्सियसली हजुर फिल्मकै माध्यमबाट भए पनि जेको माध्यमबाट भए पनि हजुरमा त्यो चेतना रहेछ भन्ने बुझेँ मैले।
हो, त्यो टेक्निक चाहिँ मैले पाएँ कि ओशोभन्दा अगाडि अभिनयलाई र फिल्मलाई या भनौँ न कलालाई, त्यही भएर म सम्मान गर्छु कि अध्यात्मको सबैभन्दा नजिक यदि कुनै विधा छ भने त्यो कला हो।
भेरी ट्रु हो। हामीले अलि अगाडि हाम्रो एकजना फिल्म डिरेक्टरसँग पनि कुरा गरेका थियौँ, उहाँसँग कुरा गर्दाखेरि विनोद पौडेल, हजुर हजुर बुलबुल अहिले भुटान, उहाँसँग कुरा गर्दाखेरि आध्यात्मिक हुनुपर्छ त फिल्म डिरेक्टर भन्दाखेरि पर्छ भन्नुभएको थियो कि।
ए नाम भन्नु त चिन्छु कि म? ए अँ, उहाँ बुलबुल गर्नुभएको छ। यस, भुटान।
सो त्यति इम्पोर्टेन्ट छ कलालाई निकाल्न त आफूले आफूलाई त चिन्नै पर्यो होइन।
हो, कला भनेको खासमा अभिव्यक्ति हो।
हजुर,
खासमा ओशोकोले आइहाल्यो भनिहाल्यो, एउटा साइन्स हुन्छ, अर्को अध्यात्म हुन्छ, अर्को कला हुन्छ। साइन्स भनेको मेथड हो जहाँबाट हामी अध्यात्ममा जान्छौँ, अनुभव गर्छौँ। अध्यात्म चाहिँ अनुभूति हो र त्यो अनुभूतिमै अड्किएर कोही मान्छे बिलाउन नि सक्यो। तर यदि कोही व्यक्ति यसलाई अभिव्यक्ति गर्न आउन चाहन्छ भने त्यो चाहिँ कला हो कि नाच्नै पर्छ भन्ने जरुरी भएन होइन। बुद्धले बोलेको त्यो सबै कुरा कला हो, त्यो साहित्य हो। ओशोले बोल्नुभएको सबै कुरा कला हो, त्यो साहित्य हो। र जो कलाकार हुनुहुन्छ उहाँहरूको पनि प्रोसेस यही हुन्छ, उनीहरूले त्यहाँ एउटा मेथडद्वारा प्रवेश गरेका छन्, त्यो this is science होइन। म्युजिकको साधना, अभिनयको साधना, कुनै पनि फिल्डको, अनि उहाँहरूले त्यो भित्र अनुभूति गर्नुहुन्छ, त्यो अध्यात्म भित्र जुन अनुभूति गर्नुहुन्छ त्यो प्रक्रियामा अध्यात्म। अब जब अडियन्समा एक्सप्रेस गर्नुहुन्छ, this is art.
अब हामी ओशो को धेरै नाम पनि लिइसक्यौँ होइन, अब उहाँसँगको सम्बन्ध कसरी सुरु भयो?
ध्यानको मैले खोजी गरेँ होइन। अब काठमाडौँ आइसकेपछि ए ओशोको एउटा इन्सिडेन्ट भन्छु ल।
यो हजुर काठमाडौँ आइसक्नु भएपछि।
म जब एसएलसी दिएर धनकुटा सदरमुकाममा आउँदाको पेरिफेरीमा मैले ओशोको पुस्तक चाहिँ देखेको छु है, पढिनँ होइन। मैले के चाहिँ रिलेट गरेँ भन्दाखेरि चाहिँ ओसामा बिन लादेनको डेथ भएको थियो नि, ए त्यसको किताब आएछ भन्ने ओशो थियो, अनि दारी सारी पालेको, अनि ओसामा बिन लादेनको भनेर अब त्यो पढिएन। किताब त अलिअलि पढ्ने मान्छे नै हो, तर त्यो पढिएन होइन। त्यो एउटा झलक मलाई याद छ। पछि अब काठमाडौँ आइसकेपछि चाहिँ त्यही हो, अब अध्यात्मको खोजी सुरु भयो। ध्यान त गर्नु पर्यो जीवनमा। अब अघि भने नि नक्सा चेन्ज गर्नु पर्दाखेरि त नयाँ नक्सा खोज्दै जाँदा त ध्यानको खोजी भयो, योगको खोजी भयो। अनि त्यो खोज्दाखेरि चाहिँ ओशोको कुरा आयो।
ट्राई गरौँ भन्ने कुरा भयो। इभन मैले सद्गुरुको शाम्भवी महामुद्रा के अरे इनर इन्जिनियरिङ गरेको छु, अरू पनि विपासना त म इभन अहिले प्र्याक्टिस गर्छु होइन। सबैलाई बुझ्दाखेरि सबैको मन्थन गर्दै जाँदाखेरि चाहिँ ओशो चाहिँ तानिँदै जानुभयो कि यसरी चाहिँ सम्बन्ध बन्यो। मैले भन्दा पनि मैले त गुरु जीवनमा कसो नास्तिक टाइपको मान्छे हुँ म, आफै एउटा विल भएको, इगो अलिकति हाई भएको होइन। अब त्यो सकारात्मक इगो थियो कि नकारात्मक थियो त्यो अलग्गै कुरा रह्यो, तर एक किसिमको अहम भएको मान्छे अनि कसैलाई गुरु बनाएर बन्छु भन्ने थिएन। अनि ओशोको चाहिँ जसरी हामीले अरूको साहित्य पढ्छौँ र त्यसबाट केही सिक्छौँ यसरी नै सुने हो। तर त्यो घटना चाहिँ घट्यो कि होइन। जसरी हामी प्रेमको सामान्य जीवनमा प्रेमको कुरा गर्छौँ नि, प्रेम भनेको गर्ने कुरा होइन घट्ने कुरा हो भन्छौँ नि, यसरी नै ओशोसँगको सम्बन्ध पनि कुन क्षणमा कहाँनिर घट्यो भन्ने कुरा थाहै छैन होइन। त्यो एउटा साहित्यको रूपमा जसरी हामी अरू बुक पढ्छौँ त्यसरी नै पढेर सुरु गर्दाखेरि र गुरु बनिसक्दासम्म त्यो घटना चाहिँ कहाँनिर घट्यो थाहै छैन मलाई।
पहिलो किताब कुन पढ्नुभयो हजुरले?
सम्भोग से समाधि
हजुरलाई के फिल भयो त्यो किताब पढ्दा? उहाँ कस्तो गुरु हुनुहुँदो रहेछ जस्तो लाग्यो?
त्यो किताब पढिसक्दा पनि मैले चाहिँ उहाँलाई आध्यात्मिक गुरुको रूपमै हेरिनँ। मेडिटेसन सिकाउनुहुन्छ एकजना साधु, अनि एउटा विचारकको रूपमा जसले चाहिँ जीवनको बारेमा एउटा क्रान्तिकारी जीवन दृष्टि दिनुभयो, यसरी चाहिँ हेरेँ। अनि त्यही अर्थमा पढ्न योग्य मान्छे हुनुहुन्छ, फलो गर्न योग्य। अब त्यो त त्यो त्यति बेलाको त्यो मेरो रियाक्सन त एउटा एक्सट्रिम रियाक्सन छ नि, अब त्यसलाई त कसरी व्यक्त गर्ने होइन। अरू अरू किताबहरू पढिराखेको सबै नर्मल नर्मल रियाक्सन आउँछ नि त, हामीलाई मन परेको भन्दा पनि त त्यस्तो बिग एक्सप्रेसन त आउँदैन। तर ओशोले चाहिँ एउटा एक्सट्रिम लेभलमा रियाक्सन क्रिएट गरिदिनुहुन्छ होइन। तर त्यो किताब पढ्दै गर्दाखेरि ओशो यति मलाई थाहा भयो कि मैले यो मान्छेलाई चाहिँ समाउनु पर्छ मेरो जीवनमा, र आशा पनि पलायो। आशा त यति पलायो यति पलायो के भन्ने, म मेरो विगतको जीवन चाहिँ अलिकति एक्लो एक्लो तरिकाले बित्थ्यो कि म समाज सोसाइटीमा अनि फ्रेन्डहरूमा खासै घुलमिल त्यो नहुने, अलि अलग अलग नै देखिरहने, अनि कति कोसिस गर्दा पनि त्यो बन्डिङ नहुने। अनि ओशोलाई भेटेपछि त के भयो, ठ्याक्कै अहिले याद आयो, यति एउटा कुरा आयो कि म जे छु यसैमा गजब रहेछु, अब कोसिस चाहिँ गर्दिनँ होइन, मेरो जुन नेचर छ यही बेस्ट छ, अब म यसरी नै अगाडि बढ्छु भन्ने चाहिँ फर्स्ट भयो। हुन त मेडिटेसनको लागि खोजेको भएर मेडिटेसन गर्ने त भइहाल्यो, तर त्यो पढेपछि अलग रियाक्सन भनेको चाहिँ त्यो आयो।
हजुरले ओशो सन्यासी बन्ने कति बेला डिसिजन गर्नुभयो?
सन्यासी बन्ने डिसिजन चाहिँ मैले ओशोलाई किताब पढेरै ध्यानहरू यसो गर्दै जाँदाखेरि तपोवन गएँ म शिविर बस्नलाई, किताब किन्न गएँ। किताब किनेर केही किताब किनेर ल्याउँदाखेरि त्यो सन्यासको बारेमा लेखिएको किताब आयो कि अरू पछि, त्यसमा चाहिँ ओशोले चाहिँ आध्यात्मिक यात्राको लागि चाहिँ सन्यासी या भनौँ न गुरुको दीक्षा लिएपछि मात्रै गुरुले चाहिँ गाइड गर्नुहुन्छ होइन, दीक्षा नलिकन त यात्रा सम्भवै छैन जस्तो कि 99% चाहिँ कठिन हुन्छ। तिमीले मैले भनेको कुरा तिमीले आफ्नो पाराले त्यसलाई मोडिफाई गरेर तिमीले बुझ्छौ दीक्षा नहुँदा, अनि अब तिम्रै बुद्धि चलाइराख्ने हो भने त गुरुको के काम त होइन। मैले नै गुरुको कुरालाई नै मेरै बुद्धिले फिल्टर गरे पछाडि अब मैले त्यसलाई जीवनमा एप्लाई गर्छु भने त त्यो त गुरु मानेको त कामै भएन। त्यसरी कुरा गरिसकेपछि कम्ती पनि अध्यात्मको लागि, संसारमा त ठिकै छ, अध्यात्मको लागि। अब त्यो भनिसकेपछि त अब ध्यानको खोजी भइसकेको छ होइन, अब यो बिनै गरेको त अर्थ रहेन रहेछ भनिसके पछाडि अब चाहिँ लिने, अब चाहिँ सन्यासी लिने नै भयो कि जीवनको एउटा ऊ।
सन्यास लिइसकेपछि यो हजुरले लगाइराख्नु भएको माला लाउनै पर्छ है, यसको अर्थ भनिदिनुहोस् न।
अब सन्यास पनि खासमा मनोवैज्ञानिक घटना हो होइन, हुन्छ नि।
बारम्बार गुरुहरूले उदाहरण पनि दिनुहुन्छ। कोही एउटा व्यक्तिले चाहिँ बाटोमा तपाईँको एउटा डोरीलाई चाहिँ रिमरिमेमा सर्प भनेर देख्यो अनि ऊ डराइरहेछ, होइन त्यहाँ केही पनि छैन जा जा भन्दा पनि डराइरहेछ भनेपछि त्यो व्यक्तिले चाहिँ के भन्छ त भन्दा ल यो हातमा यो लौरो बोकेर जा भनेर चाहिँ पठाउँदाखेरि अन्तिममा त त्यो रहेन रहेछ, होइन सर्प नै भएको भए त लौरोले नि के गर्थ्यो र। यस्तै यसले पनि हामी साइकोलोजिकल काम गर्छ समग्रमा दीक्षाले नै, समग्रमा भन्नुपर्दा होइन। शिष्यको तर्फबाट चाहिँ समर्पण, ट्रस्ट, होइन शिष्यलाई मान्न गाह्रो हुन्छ नि त, त्यसरी हुन्छ र भन्ने। अनि यसको लागि चाहिँ समग्रमा दीक्षा दिनुपर्ने हो खासमा। अनि दीक्षामा हरेक गुरुहरूले एउटा एउटा चिज दिनुहुन्छ होइन, कसैले मन्त्र दिनुहुन्छ, कसैले चाहिँ के दिनुहुन्छ, कसैले फुल पनि दिनुहुन्छ। बुद्धले महाकश्यपलाई फुल दिनुभएको थियो, जापानमा जेन परम्परा त्यो फुलबाटै चल्यो होइन, अहिले चाहिँ छ कि छैन। विभिन्न गुरुले विभिन्न चिज दिनुहुन्छ। खासमा गुरुले चाहिँ यो अब्जेक्टभन्दा बियोन्डमा फ्रिक्वेन्सीबाटै काम गर्नुहुन्छ कि गुरुले चाहिँ फ्रिक्वेन्सीबाट काम गर्नुहुन्छ, यसको जरुरत पर्दैन खासमा। तर साधकले कसरी विश्वास गर्छ त नि गुरुले यत्तिकै काम गर्नुहुन्छ होला भनेर। त्यो साधकको एउटा भोलापनलाई चाहिँ, बुद्धुपनलाई चाहिँ के भन्छ विश्वास दिलाउनको लागि दिने टुल्स हो होइन, एउटा कुरा त्यो एउटा कुरा भयो। अनि ओसो आफैले चाहिँ यो चाहिँ मेरो मायाको चिनो सम्झेर राख तिमीले भन्नुहुन्छ, त्यो अर्थमा चाहिँ महत्त्व छ, भावनात्मक
यो सन्यासीहरूले मात्रै पाउनुहुन्छ है।
हो। जस्तो हजुरको कसैसँग प्रेम पर्यो होइन, उहाँले तपाईँलाई दिएको गिफ्टको के महत्त्व छ त? डेफिनेटली त्यो मेटेरियलिस्टिकमा के महत्त्व छ र? 200-400मा त्यो रुमाल आउँछ हजुरलाई, अब त विगत अलिअलि स्मरण गर्नुहोस् होइन, त्यो 100 रुपियाँको रुमाल होइन, त्यसको महत्त्व के छ त? त्यसको एउटा भावनात्मक महत्त्व छ नि, त्यसलाई हेर्दाखेरि मलाई उसँगै भएको अनुभूति हुन्छ। ल त्यो खालको प्रेमलाई एकछिन साइडमा राखौँ। कसैको हजुरबा हजुरआमा या ड्याडी मम्मीले बित्नुभन्दा अगाडि आफ्नो सन्तानलाई, नाति नातिनालाई एउटा सानो त्यसको आर्थिक भ्यालु होस् या नहोस् होइन, तर त्यो उहाँले चाहिँ मेरो चिनो स्वरूप भनेर चाहिँ उहाँलाई दिएको छ भने त्यसको के भ्यालु हुन्छ त? ठ्याक्कै यसरी रिलेट गर्न सकिन्छ, यसको पनि त्यही भ्यालु छ। र यो किन मोर देन इम्पोर्टेन्ट हुन्छ भन्दा चाहिँ हाम्रो जुन प्रेम हुन्छ त्यो भनेको त्यति डिभाइन हुँदैन, त्यो भनेको वासनाग्रस्त हुन्छ होइन। आमा बुबासँगको अलिकति डिभाइन हुन्छ होइन, त्यस र त्योभन्दा नि अझै डिभाइन चाहिँ यहाँनिर हुन्छ होइन, गुरुसँगको हुन्छ। त्यो भएकोले त्यो अर्थमा गुरुलाई याद गर्ने, गुरुलाई आफैसँग महसुस गर्ने, जसले चाहिँ अब यात्राको क्रममा डर लाग्छ होइन, विभिन्न शङ्काहरू उपशङ्काहरू आउँछ, त्यो अवस्थामा चाहिँ गुरु मसँग हुनुहुन्छ होइन, यात्रा राइट होस् रङ होस् त्यसको कुनै चिन्ता छैन, जस्ट समर्पण, गुरु मसँग हुनुहुन्छ अब भन्ने त्यो महसुसले। ल अफ एट्र्याक्सनमा अहिले हामी आउँछौँ, तर ल अफ एट्र्याक्सनमा विश्वासले काम गर्छ नि त होइन, काम चाहिँ अब विश्वासले गर्छ, श्रद्धाले गर्छ, हाम्रो माइन्डले त्यसरी काम गर्छ। यसले चाहिँ त्यो विश्वास श्रद्धा बनाउनलाई हामीलाई हिम्मत दिन्छ।
जस्तो तपोवनमा अब हजुर धेरै समय हुनुहुन्थ्यो पनि होइन, अब हजुरले मैले देख्दाखेरि तपोवनमा विभिन्न रङका वस्त्रहरू लगाएर कहिले नृत्य गर्दा अर्कै रङ होइन, अनि ध्यान गर्दा अर्कै, यी सेतो रातो या हो, यी कलरहरूको अर्थ चाहिँ के हो?
सेतो र मरुन छ खास गरी होइन। कलरको हाम्रो मनोविज्ञानमै अर्थ छ। खास भन्ने हो भने अध्यात्ममा जे जे प्रश्न सोध्न लायक प्रश्नहरू छन् त्यो सबै मनोवैज्ञानिक हो। आध्यात्मिकको न टेक्निक हुन्छ न नियम हुन्छ, केही पनि हुँदैन, त्यहाँसम्म चाहिँ लैजाने हो। मनोविज्ञान नै बाधा हो नि त हाम्रो मन, त्यहाँबाट हामीले यात्रा गर्दै गर्दै अध्यात्ममा हामी प्रवेश गर्ने हो। त्यही भएर मनोविज्ञानमै ठुलो रोल छ। अब कलरको मनोवैज्ञानिक अर्थ छ, यसको थेरापी छ होइन, साइकोलोजीमा यसका विभिन्न थेरापीहरू नै छन्, त्यता डिटेलमा म जाँदिनँ। मरुन र अनि सेतोको के अर्थ छ भन्दा चाहिँ त्रिगुणको कुरा आउँछ नि, तमगुण, रजगुण र सतगुण। यो कलरले चाहिँ जस्तो कालो कलरलाई हामीले तमगुण भन्छौँ कि होइन, आलस्यदेखि लिएर अलिकति के भन्ने नेगेटिभ इनर्जी। अनि सेतोलाई चाहिँ हामीले सत्व भन्छौँ होइन, जस्तो कालोले चाहिँ हाम्रो सबै ऊर्जालाई चाहिँ तानिदिन्छ कि, वरपरको नेगेटिभ पोजिटिभ सबै ऊर्जालाई तानिदिन्छ र त्यसले चाहिँ हामीलाई असर गर्न सक्छ। खास गरेर नेगेटिभ ऊर्जाहरूलाई चाहिँ ग्रहण गर्ने काम गर्छ। सेतोले हाम्रो सबै फर्काइदिन्छ, जसरी प्रकाश फर्काउँछ सबै फर्काइदिन्छ, बाहिरको प्रभाव हामीलाई पर्दैन। त्यहाँ चाहिँ तपाईँको हायर एनर्जीहरू चाहिँ आकर्षित हुन्छ। अनि रजो भनेको चाहिँ, रजोगुण भनेको चाहिँ रजसको भयो होइन, संसारमा सफल हुनको लागि महत्त्वाकाङ्क्षाको कलर भयो, जितको कलर होइन, सम्भोगको नि कलर भयो, जितको पनि कलर भयो, त्यो दुइटै वासनाकै कलर भयो कि होइन, भोगको कलर भयो। अब अन्तिम त सेतो भयो होइन, र सेतो नै किन नदिएको? अधिकांश हिन्दूमा या बुद्धिस्टमा सेतो नै किन नदिएको भन्दा त्यो चाहिँ हाम्रो गोल भयो। यात्रा गर्ने मान्छे बिगिनिङमा छ भनेपछि बिगिनिङबाट एक खुड्किला अगाडिको चाहिँ कलर दिनुपर्छ, किनकि हामीलाई यसले हामीलाई महत्त्व राख्ने भनेको बिगिनिङमै हो कि, यी सबै कुराले हामीलाई महत्त्व राख्ने बिगिनिङमै हो। हामीलाई पहिलो खुड्किलोमा मुभ गराउनु छ कि गुरुलाई, त्यस पछाडि उसलाई यो चिजले अर्थै राख्दैन। त्यही भएर सेतो कलर खासै दिनुहुन्न। अनि सेतो कलर चाहिँ किन पनि मोस्टली प्रयोग नभएको भन्दा चाहिँ वैराग्यको कलर हो त्यो चाहिँ। यदि कोही व्यक्ति ब्रह्मचर्य साधेर वैराग्यकै साधना गर्दैछ भने, जस्तो ओम शान्ति भयो, उनीहरूले सेतो लगाउँछ या अरू कति छन् होइन। अनि अब कालो भनेको त पुरै नेगेटिभ भइहाल्यो। अनि रातै किन नदिनु भएको त होइन सर भन्ने कुरा छ। रातोले चाहिँ लगाउने मान्छेको लागि रातो राम्रो हुन्छ अरे, किनकि लगाउने मान्छेलाई त्यो रातो कलर चाहिँ त्यसले बाहिर पठाइदिँदाखेरि त्यो लगाउँदाखेरि सेक्सुअलिटीहरू अनि वासनाहरू कम गर्यो, तर हेर्ने मान्छेको लागि त्यसले असर गर्छ कि रातोले। त्यही भएर ठ्याक्कै रातो होइन, त्यसले त्यो लगाउने मान्छेलाई पनि त्यो प्रोटेक्सन गरोस्, हेर्ने मान्छेलाई पनि राम्रो होस्, किनकि त्यो त ग्रुपमा हुन्छ। त्यो भएको हुनाले चाहिँ ठ्याक्कै रातो होइन। अब कस्तो लगाउने त? अब यहाँ सुन्नुहोस् है त, यहाँ हाम्रो हिन्दूमा ओरेन्ज ओरेन्ज टाइपको गेरुवा कलर युज भएको छ। त्यो चाहिँ के भन्दा चाहिँ रजसबाट सत्वपट्टि ढल्केको कलर भयो, एक स्टेप अगाडि ढल्क्यो। ओशोले पनि सुरुमा त्यही दिनुभएको थियो, पहेँलो अझै अगाडि गयो होइन। तर हिन्दूहरूले रजसबाट एक खुड्किला अगाडि ठ्याक्कै सेतो दिएर नि काम छैन, किनकि यात्रा ऊ जहाँ छ त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। ओशोले पनि त्यही दिनुभयो सुरुमा होइन, ओशो हुन्जेल ओशोले त्यही दिनुभयो, किनकि ओशोले चाहिँ आफू बसुन्जेल चाहिँ अधिकांश मान्छेहरूलाई म हुँदैखेरि म सँगसँगै इन्लाइटेनमेन्ट गराउँछु भन्ने उद्देश्यले ओशोले त्यो कलर दिनुभयो। तर ओशोले पछिका साधकहरूको लागि चाहिँ त्यो कलर दिनु भएन, किनकि अबका पछिका साधकहरू संसारमै उनीहरूले केही गर्नुपर्छ कि आफ्नो गोल के छ त्यो अनुसारले कलर पनि छान्नुपर्छ होइन। अब जोरवादी बुद्ध संसारमा पनि एक त ओशोले तिमी संसार छोड भने पनि मान्नेवाला छैनन् कोही, अनि ओशोले एक त ल संसारमै तिमी आफ्नो भोग पनि पुरा गर्दै अध्यात्ममा जाने भनेर चाहिँ रातोबाट रजसबाट चाहिँ तपाईँको तमसमा ढल्केको छ कि त्यो चाहिँ। तमस भनेको नि शक्ति हो खासमा, तमस नेगेटिभ त हो, तर सबैभन्दा ज्यादा शक्ति चाहिँ तमसमा हुन्छ कि। त्यही भएर तान्त्रिकहरू कालो लगाउँछ कि, किनकि उनीहरू शक्तिको खोजी हुन्, अनि ज्यादा शक्ति चाहने मान्छेहरूले कालो लगाउँछ। र संसारमा तपाईँको रजस अनि तमको चाहिन्छ, र धेरै तम होइन, फेरि रजसबाट थोरै ढल्केको मरुन, जहाँ चाहिँ रातो ब्राइट छैन होइन, थोरै मरुन। यसरी चाहिँ ओशोले फेरि यो एक्सप्लेनेसन ओशोले यसरी गर्नु भएको छैन, किनकि यो एक्सप्लेनेसन मैले भेटेकै छैन ओशोको, तर मैले कलर साइकोलोजीको बुझेर यो सबै चिजहरू बुझेर ओशोले मरुनको त यसरी नै व्याख्या गर्नुभएको छ। मरुन अरे त्यो गेरुवाको ओशोले जति पनि तपाईँको वस्त्रको वर्णन गर्नुभयो त्यति बेला त्यो पुस्तकमा चाहिँ त्यो सबै तपाईँको गेरुवा कलरको हो कि, जुन हिन्दू ट्रेडिसनहरूमा छ, र त्यसको व्याख्या चाहिँ ओशोले गर्नुभएको छ, त्यही हो। अब त्यस पछाडि अहिले मरुन छ नि त हिन्दूमा नि, हजुरले तपाईँको मरुन धेरै देख्नुहुन्छ, बुद्धिस्टहरूले नि मरुन लगाउँछ, त्यसको कलर चाहिँ थोरै तन्त्र पनि मिक्स छ कि, यसरी चाहिँ त्यो कलर दिनुभएको छ। अनि ओशोले सेतो दिनुभएको छ, अर्को छुटाउनु भएन, रातो छ, दिनभरिका लागि तपाईँको मरुन भयो, रजसमा बाँच अलिअलि तम मिक्स गरेर। तर तिमी जब काम छोडेर आउँछौ रुममा तब तिमी सत्वमा बाँच होइन, दिनभरि रजमा बाँच, तर बेलुका हो नि त त्यो त सेतो, हजुरलाई त थाहा छ, त्यो दिउँसो त त्यो सेतो लगाइन्न, इभन खाना खान पनि लगाइन्न त्यो।
बेलुका एकछिन चाहिँ तिमी सत्वको पनि अनुभव गर। यदि सत्व तिमीमा अवतरित भइहाल्यो भने तिमी सत्वमय हौ, त्यसको चाखिराख एक घन्टा भए पनि। र त्यो चाहिँ सेलिब्रेसनको समयमा जहाँ चाहिँ ओशोले भन्नुहुन्छ तिमी सेतो कपडा लगाएर मलाई त्यो व्हाइट ड्रपको एउटा विशेष विधि छ, त्यो गरे पछाडि म अवतरित हुन्छु भन्नुहुन्छ। तर समग्रमा डिभाइन आत्माहरू चाहिँ सेतो कपडामा अवतरित हुन्छ कि हजुरले पनि त्यो चाहनुहुन्छ भने सेतो कपडा लगाउनु होला। जस्तो मान्छे मर्दाखेरि हामीलाई सेतो लगाइदिन्छन् नि, त्यो भनेको चाहिँ नेगेटिभ आत्मा आकर्षित नहोस् भनेर हो होइन। सेतोमा चाहिँ नेगेटिभ आत्मा आउँदै आउँदैन, खालि हायर डिभाइन इनर्जीहरू मात्रै आउँछ। अब रातोमा मिक्स आउने भयो, कालोमा चाहिँ नेगेटिभ मात्रै आउने हो। यसरी चाहिँ त्यो कलर।
अघि हामीले ध्यानको पनि कुरा गरेका थियौँ। हजुरले काहीँ भन्नुभएको मैले सुनेको थिएँ, घर बलियो हुनलाई फाउन्डेसन पनि उत्तिकै बलियो हुन जरुरी छ भनेर भन्नुभएको थियो होइन? ध्यानलाई बलियो बनाउने फाउन्डेसन चाहिँ के हो?
ध्यानलाई बलियो बनाउने सङ्कल्प नै होला ध्यानलाई बलियो बनाउने। र अर्को दुईटाको कुरा गर्नुपर्छ चाहिँ समर्पण, सङ्कल्प र समर्पण, सर्टकटमा भन्नुपर्दा।
ओके, सो यसलाई अलिकति हाम्रो ध्यान गर्न एकाग्रतामा समस्या हुने हाम्रो दर्शकहरूलाई अलिकति बुझ्ने गरेर भनिदिनुहोस् न।
अब सङ्कल्प भनेको त त्यो हाम्रो आदत हुन्छ क्या विगतको। कुनै पनि नयाँ कुरा गर्दाखेरि अहिलेसम्म नगरेको काम हो तर त्यो भ्यालुएबल छ भने चाहिँ हाम्रो शरीर पनि त्यसको लागि ह्याबिचुअल हुँदैन। मन त हुने कुरै आएन होइन, मन त बाँदर जस्तै चलिरहेको हुन्छ, इभन शरीरले पनि हामीलाई साथ दिँदैन। अब यति बेला चाहिँ अब श्रद्धाको पनि सुरुमा त्यति महत्त्व हुँदैन, श्रद्धा अलि पछि आउने हो। सुरुमा चाहिँ तपाईँको सङ्कल्पकै महत्त्व हुन्छ। त्यसको लागि चाहिँ तपाईँको डिटर्मिनेसन नै चाहिन्छ कि म चाहिँ मेरो शरीरले मलाई फाइट गरे पनि, मेरो मनले जतिसुकै फाइट गरे पनि आफ्नो मेरो लक्ष्य अध्यात्मको लागि लक्ष्य अब त्यही आध्यात्मिक भइहाल्यो, त्यो लक्ष्यलाई सम्झिएर सङ्कल्पपूर्वक, सङ्कल्प भनेको कुनै कुरा ठान्यो पुरा गर्यो, ठान्यो पुरा गर्यो, यो चाहिँ सङ्कल्प भयो। ल अफ एट्र्याक्सनमा पनि मैले चाहिँ यो मेडिटेसन या अध्यात्ममा सङ्कल्पलाई चाहिँ एउटा जगको रूपमा राखिन्छ होइन। त्यही भएर मेनिफेस्टेसनमा तपाईँको सङ्कल्प त्यति कुरा गरेको सुनिँदैन, कन्फिडेन्ट भनिन्छ, के के भनिन्छ, तर सङ्कल्प will power भनिँदैन। म चाहिँ त्यसलाई राखिदिन्छु। त्यो भनेको चाहिँ तपाईँले कुनै पनि डिसाइड गर्नुभयो, त्यसलाई पुरा गर्नुभयो, सानै सही। सङ्कल्पको प्रयोग गर्दाखेरि ठुलो नगर्नु। हाम्रो अहङ्कारले चाहिँ के कोसिस गर्छ भन्ने नि हजुरले नि ख्याल गर्नुभएको होला, केही नयाँ गर्ने बित्तिकै ठुलो सङ्कल्प गर्छ कि ताकि तोड्न सजिलो होस् र यसलाई चाहिँ तैँले सक्दैनस् भनेर फेरि पुरानैमा ल्याउनलाई। फर इक्जाम्पल, कोही मान्छे 8 बजे सुतिरहेको छ अरे, यो धेरैजनाले रिलेट गर्नुहुन्छ है, उठिरहेछ, एक दिन यस्तै उपदेश सुन्यो उसले के डिसाइड गर्छ भन्दा 4 बजे उठ्ने डिसाइड गर्छ। हे भगवान्! र उसले 2-3 दिन उठ्छ, त्यसपछि सक्दैन, ए नसकिने रहेछ भन्दै फेरि 10 बजेसम्म सुत्न थाल्छ। यो हाम्रो अहङ्कारले यसरी रोल खेल्छ। त्यही भएर सङ्कल्प यस्तो मात्रै लिनु जुन तपाईँले पुरा गर्नुहुन्छ। यो चाहिँ हाम्रो शरीरलाई र मनलाई हामीले कन्भिन्स गराएको हो कि यसले ठाने पछाडि पुरा गर्छ है भन्ने चाहिँ हाम्रो शरीर र मनलाई हुनु पर्यो, ताकि हामीले जुन दिन ठुलो सङ्कल्प लिन्छौँ, म अब ध्यानको अनुभूति प्राप्त गरेरै छोड्छु, जस्तो बुद्धले जुन अधिष्ठान गर्नुभएको थियो गर्छु भनेर बस्दाखेरि शरीर र मनले ए यसले त यसले त ठानेपछि गर्छ, हामीले अब यसमा विरोध गर्नु हुँदैन, हामीले नि साथ दिनुपर्छ भनेर यसरी लागोस् क्या। सानै छ। जस्तो हजुरले उठ्नको लागि आधा घन्टा अगाडि उठ्छु सधैँ उठेको भन्दा एक हप्ता, त्यसपछि अर्को एक हप्ता त्योभन्दा आधा घन्टा अगाडि उठ्छु होइन। तपाईँ अब हुन्छ नि यत्तिकै खाली बस्दाखेरि बिना कामै मोबाइल हेर्ने बानी हुन्छ, ल म आधी घन्टा म कसैलाई वेट गर्दैछु, म यत्तिकै बस्छु, सङ्कल्प गर्नुभयो। त्यो ठुलो डिफिकल्ट छ त बस्न जाँदा। हजुरले ल म राइट लेफ्ट कतै पनि टर्न गर्दिनँ, किनकि टर्न पनि त कामको लागि त गरे होइन, टर्न गर्दिनँ। एकदमै सानो सानो तर सङ्कल्प सकारात्मक हुनुपर्छ। सधैँ सङ्कल्प भनेको त नेगेटिभ नै त हुन्छ नि त। जस्तो पहिला पहिला राजा महाराजाहरूले तपाईँको आज यतिवटा शिकार हान्ने भन्ने सङ्कल्प गर्थ्यो होइन। बुझिहाल्नुभयो हजुरले, सङ्कल्प भनेको नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ। हामीले चाहिँ हाम्रो गोललाई अगाडि बढाउने र अरू मान्छेहरूलाई हानि नगर्ने, ओभरअलमा सबैलाई राम्रै गर्ने तर कम्तीमा अरूलाई हानि नगर्ने, आफ्नो गोललाई अलिअलि भए नि सिँढी प्लस नै गर्ने, सङ्कल्पको अभ्यास गर्ने। र खास सङ्कल्पको अभ्यास त हजुरले ध्यान नै भन्नुभएको हुनाले अब एक घन्टा बस्ने सङ्कल्प नगर्ने क्या सुरुमा होइन। अब हेर्ने एकचोटि चाहिँ कति बस्न सक्छु, ल 10 मिनट बस्नुभयो, ल ठिक छ, अब यो एक हप्ता या एक महिना चाहिँ म 15 मिनट बस्ने सङ्कल्प गर्छु। यसरी यसरी चाहिँ मैले त एकदमै थोरै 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 गर्दै गर्दै नै बढाएको हो होइन। यसरी चाहिँ सङ्कल्प एक्जाम्पल दिइहालेँ, यो सबै एरियामा यसरी नै लागु हुन्छ। मोबाइल चलाउने कुरामा पनि म बेलुका खाना खाए पछाडि म मोबाइल चलाउँदिनँ भनेर सङ्कल्प गर्नुहोस्, काम बाहेक है, काम बाहेक म यत्तिकै इन्गेजिङको लागि चाहिँ चलाउँदिनँ भनेर सङ्कल्प गर्नुहोस्, पुरा गर्नुहोस्। बिहान पनि म उठेर यो टाइमसम्म चाहिँ म मोबाइल चलाउँदिनँ काम बाहेक, मोबाइल अन नै हुन्छ, कसैले फोन गर्नु पऱ्यो उठाइदिउँला, तर इन्गेजिङको लागि गर्दैन। यसरी नै सकारात्मक सानो सानो कुरा डिसाइड गर्ने, पुरा गर्ने, this is सङ्कल्प। अनि यसलाई चाहिँ एभ्री एरियामा लागू गर्न सकिन्छ।
जस्तो सङ्कल्प ध्यानकै कुरा गर्दाखेरि ओशोको केही ध्यान विधिहरू मलाई याद आयो, जस्तै डाइनामिक मेडिटेसन अनि कुण्डलिनी अनि चक्र ब्रिदिङ होइन।
चक्र साउन्ड
ए हजुर, यो थरी थरीका ध्यान विधिहरूले चाहिँ आखिर यिनीहरूको उद्देश्य चाहिँ के हो?
मौनमा लैजाने हो यिनीहरूले। वास्तवमा मेडिटेसनको जुन स्टेट अफ माइन्डको जुन कुरा हुन्छ त्यो भनेको चाहिँ हामीले चेतनालाई पदार्थबाट छुट्याउने हो होइन। छुट्टिएको अवस्था विलिन नहुन सक्छ। मन पनि सूक्ष्म पदार्थै हो होइन। क्वान्टम फिजिक्समा जुन ऊर्जाको सूक्ष्म शरीर, त्यो पनि शरीरै हो। मन र शरीरलाई छुट्याउने अवस्था चाहिँ तपाईँको ध्यानको अवस्था हो। तर यसको लागि एउटा शरीर र मनको एउटा के भन्ने एउटा फाउन्डेसन चाहिन्छ प्युरिफिकेसनको होइन। गाह्रो हुन्छ नि त सुरुमै तपाईँले शरीरलाई हेर्नलाई होइन, अनि शरीरलाई म होइन भनेर बुझ्नलाई, शरीरको सेन्सेसन लाईमा चाहिँ नन जजमेन्ट हुनलाई सुरुमै गाह्रो हुन्छ होइन। अब विचारको त कुरै छोडिदिउँ, विचारमा प्रवेश गर्यो कि हजुरले अस्ति मलाई फोनमा नै भन्दै हुनुहुन्थ्यो, त्यो त ध्यान गरेर बसिराखेको चाहिँ भनेको छ, तर उसले चाहिँ सोचेर त्यो त डेफिनेटली हुन्छ होइन। त्यो जब त्यही भएर गुरु चाहिने कारण पनि यही हो होइन। तपाईँको विभिन्न शारीरिक अभ्यासद्वारा शरीर त जड बनाएर बस्न नि त सक्छ नि त होइन, तर ध्यान त नभएको हुनसक्छ नि त। ध्यान त जागरणको अवस्था हो नि, विचारबाट साक्षी भएर द्रष्टा भएर चाहिँ होसपूर्वक बसेको अवस्था ध्यान हो नि त। तर त्यसलाई पनि अनुभव गर्नको लागि शरीरको एउटा अवस्था त चाहियो होइन। शरीरमा ट्रेनिङ त चाहियो बस्ने होइन। मनमा अब पहिला चाहिँ शरीरको मात्रै ट्रेनिङ गरियो हठयोग हजुरलाई थाहा छ, आसन प्राणायाम अनि शरीर शुद्धि, किनकि त्यति बेलाको मान्छेलाई शरीरमा मात्रै प्रब्लम थियो क्या, फाइट गर्ने शरीरले मात्रै थियो क्या, मनमा त तनावै थिएन कि होइन। अनि शरीरमा त्यति काम गरुन्जेल पनि अलिअलि भएको मन पनि शान्त हुन्छ, किनकि शरीरमा पनि तपाईँले काम गर्दाखेरि मन र शरीर त एउटै छ होइन, त्यो जोडिएको छ।
भए पनि चेतना थिएन होला, मनमा पीडा भए पनि त्यो बेला त्यस्तो खालको चेतना थिएन होला। शारीरिक परिश्रमै यति धेरै हुन्थ्यो कि अरू कुरा सोच्ने फुर्सदै हुँदैन थियो।
त्यो सोच्ने हो, यस, कति धेरै काम हुन्थ्यो होइन त्यति बेला। 15-10 हजार के अरे 1000 वर्षको कुरा अगाडि हो, किन हठ योगा 1000 वर्षदेखि 500देखि 1000 15 के अरे 1500 वर्ष अगाडि छ। अनि त्यसरी बन्यो। अनि ओशोको समयमा आएपछि हजुरले पनि धेरै रिलेट गर्नुहुन्छ, हजुर साइकोलोजीको स्टुडेन्ट हुनुहुन्छ या प्रोफेसर हुनुहुन्छ। अहिलेको मान्छेको समस्या त शारीरिक त एकदमै कम छ नि, किनकि भने जस्तो डाइट खाएको छ उनी, उसले हस्पिटल छ, ऊ बेलाको जस्तो शारीरिक महामारी छैन अहिले होइन। अहिलेको समस्या मानसिक छ। अब शरीरमा पनि अलिअलि त तयारी हुनु पर्यो, किनकि मनको तनावले गर्दा शरीर पनि बेचैनी छ, बेचैन छ। अनि त्यो भएकोले यत्तिकै बसायो भने त मान्छे त पागल हुन्छ त झन्। भएका नै छन् धेरैजना होइन। साइकोलोजिकल प्रब्लम भएकोहरूलाई साइकाट्रिक या साइकोलोजिस्टहरूले मौन नबस्नु भनेर सुझाव दिनुहुन्छ, झन् घातक हुन्छ। सुधार गर्नेको त कुरै छोडिदिनु, झन् घातक हुन्छ। अनि त्यसको लागि चाहिँ त्यो मानसिक उथलपुथललाई निकालेर फाल्ने, निकालेर पनि यसरी फाल्ने कि त्यो मेडिटेसनकै एउटा प्रोसेस होस् क्या त्यो, किनकि हामी त त्यहाँ त्यो त मेडिटेसनको लागि त प्रिपेरेसन गरेको, त्यही भएर डाइनामिक मेडिटेसनले सबैभन्दा धेरै ठुलो काम गर्छ। हठ योगा पनि नि काम गर्छ त्यहाँ होइन। ब्रिदिङको त्यहाँ एक्सट्रिम लेभलको अभ्यास छ। हठ योगामा तपाईँको कुण्डलिनी जागरणको जुन साधना हुन्छ त्यहाँ मात्रै गराइन्छ कि डाइनामिक मेडिटेसनको त्यो ब्रिदिङ, नत्र हठ योगाको क्लासमा जानु तँलाई सामान्य प्राणायाम गराइन्छ। एकदमै बिगिनिङ, त्यहाँसम्म पुग्नको लागि वर्षौँ लाग्छ या तपाईँको एक्सट्रिम कुण्डलिनी जागरणमा मात्रै त्यो गराइन्छ। ओशोले त्यो सुरुमै त्यो गराइदिनु भएको छ। अनि त्यस पछाडि क्याथर्सिस भयो, त्यस पछाडि जे जे आउँछ त्यसलाई चाहिँ निकालिदिने होइन, यस्तो मजाले निकाल्ने होइन। अनि चौथोमा तपाईँको जम्प गर्ने, अब त्यसले शारीरिक अभ्यास अभियसली भइहाल्यो होइन, ब्रिदिङ गर्दै जाँदा, क्याथर्सिस गर्दै जाँदा। अनि अब जब 5-10 मिनटसम्म मान्छे जम्प गर्छ होइन, अब धेरैजनाले त्यसलाई त्यो इन्टेन्सिटीमा गर्नुहुन्न, इभन ओशो सन्यासीले नै गर्नुहुन्न, अरूको त कुरै छोडिदिउँ, ट्रेनरले नै गरिरहेको छैन भने पछाडि उनीहरूले त गर्ने कुरै आएन होइन। मैले चाहिँ त्यो अन्तिमको 6 महिना चाहिँ त्यही इन्टेन्सिटीमा गरेर अनि छोडेर मौन मेडिटेसन गरिरह, त्यो भइहाल्यो। अनि त्यस पछाडि अब त्यो भयो, अनि त्यहीँ 15 मिनटको मौनको पनि त्यहीँ अभ्यास छ कि होइन, पखाल्ने मात्रै नभएर त्यो भयो, सेलिब्रेसन त्यो भयो। अनि अरू होइन जस्तो कुण्डलिनी मेडिटेसन भनेको चाहिँ त्यही कुण्डलिनी, तर पुरानो कुण्डलिनी जागरण पाराले होइन, यो चाहिँ लाइफ इनर्जी होइन, शरीरलाई सेक गर्ने, शरीरको जुन ऊर्जा प्रणाली ब्लक भएको छ त्यो सेकिङले त्यसरी बेलुकाको मेडिटेसन चाहिँ त्यस्तो डिपर पनि नगर्नु भएको, किनकि दिनभरि मान्छे थाकेर आएको हुन्छ, अनि त्यो दिउँसोको तनावलाई मात्रै रिलिफ गरौँ, अनि हल्का नृत्य गर्छ, ऊ गर्छ। अनि अर्को चाहिँ त्यो सुन्ने मेडिटेसन होइन, तेस्रो चरणमा त्यहाँ म्युजिक चलिरहेको हुन्छ, लास्टमा साइलेन्ट। अनि हरेक मेडिटेसनमा उसले लास्टको हाम्रो गोल जो जे हो त्यसलाई राखिदिनु भएको छ, किनकि मौन मेडिटेसन साक्षी होइन, ताकि पछि कम्प्लिटली त्यसलाई ड्रप गरेर मौनलाई मात्रै क्यारी गरेर त्यसलाई एक्सपान्ड गरोस् होइन। यसरी चाहिँ त्यसको महत्त्व छ कुण्डलिनीको। अनि चक्र, अब चक्रको त लामै बसाइमा कुरा गर्नुपर्ने हुन्छ। जे होस् चक्रको बारेमा धेरैलाई धेरै कुरा थाहा छ, अलिक धेरै फेन्सी पनि भएको छ, त्यो धेरै पपुलर पनि भएको छ। चक्रमा चाहिँ ओशोको चक्रको मेडिटेसन एकदमै सिम्पल छ कि म्युजिकमै छ, त्यो म्युजिकले पनि काम गर्छ होइन। 7वटा चक्रमा 2-2 मिनटमा यहाँसम्म पुग्ने, त्यसपछि 1 मिनटभित्र तल आउने, 15 मिनटको एक चरण, 3 चरण। हजुरले चक्र साउन्डमा तपाईँको मन्त्रद्वारा त्यसलाई एक्टिभेट गर्ने कोसिस गरिन्छ होइन। त्यसपछि ब्रिदिङमा श्वासद्वारा उभिएर अनि चक्र ओभरटोन भन्ने पनि छ। यसरी यिनीहरूले चाहिँ काम गर्छ प्रिपेरेसनको लागि।
अब जस्तो यस्तो शिविरहरू गरिराख्नुहुन्छ नि त हजुरले, हजुरको मैले कति देखिरहेको हुन्छु होइन वर्कसपहरू।
हजुर, वर्कसपहरू शिविरै अहिलेसम्म गरेको छैन मैले चाहिँ, वर्कसपहरू।
हजुर हजुर, यो वर्कसपहरू गर्दाखेरि हजुरले निःशुल्क गर्नुहुन्छ कि शुल्क लिनुहुन्छ?
अहिले चाहिँ मेरो आफ्नो चाहिँ सेन्टर छैन, जस्तो म तपोवनबाट ध्यान गरेर आएको भए नि मैले प्रशिक्षण चाहिँ मेरो आफ्नै तरिकाले गराइराखेको छु। अनि यसको लागि चाहिँ मैले अरूको सेन्टरबाट एज अ ट्रेनर गराएको त्यो अस्ति गरेको प्रोग्राम ल अफ एट्र्याक्सनको पनि त्यो, त्यही भएर त्यहीँको रुल्स अनुसार चार्ज लिएर मैले पनि अलिअलि लिएको, त्यो चार्जेबल नै हो होइन। मेडिटेसन अब तपाईँले कुरा उठाइहाल्नुभयो, अब मेरो आफ्नै भयो भने चाहिँ, मेरै आफ्नै सेन्टर भयो भने म फाइनेन्सियल इन्कमको लागि म धेरै चिजहरू गर्छु। इभन म ट्रेनिङमा अरू पनि सफ्ट स्किल ट्रेनिङ म अरू पनि धेरै चिजहरू गर्छु। इभन ल अफ एट्र्याक्सन मेरो बिजनेस नै हो, कमर्सियल उसकै लागि मान्छेलाई अरूलाई पनि राम्रो होस्, आफूलाई पनि, अरूलाई कसरी कमाउने भनेरै सिकाउने हो, त्यसबाट आफूले पनि कमाउने हो। अनि हठ योगा मेरो कमर्सियल पाटो नै हो। त्यो बाहेक हिलिङ थेरापीहरू होइन, यी चिजहरू मेरो कम्प्लिटली कमर्सियल पाटो हो होइन। त्यस बिचमा जुन मेडिटेसन छ नि, हो यो मेडिटेसन चाहिँ मेरो नन कमर्सियल पाटो हो कि, बिल्कुलै नन। म पैसा अनेक, इभन म त फिल्म पनि भिडियो मेकिङ भनौँ न समग्रमा, अब फिल्म बनाउने अवसर आयो भने त्यो पनि गर्ने हो होइन। अनि यस्ता यस्तै पोडकास्टहरू पनि अब चलाउन गाह्रो भयो भने युट्युबमा त्यो फिल्म ब्याकग्राउन्ड छ। फिल्मसँग सम्बन्धित कन्टेन्ट क्रिएसनका अरू धेरै चिजहरू गर्छु, के के गर्न मन लाग्छ।
हजुरले कतिवटा फिल्म डिरेक्सन गर्नुभयो?
मैले डिरेक्सन फिचर मुभी त गरेको छैन, असिस्टेन्ट डिरेक्टर 10-12वटा छ होइन।
असिस्टेन्ट, ओके।
चङ्गाचेट, गोपी, साङ्लो, मालिका होइन, विराज भट्ट दाईसँग साङ्लोमा, रेखा दिदीसँग मालिका, अनि दिपेन्द्र के खनाल, दिपेन्द्र लामाहरूसँग चङ्गाचेट, गोपी असिस्टेन्ट गरेँ मैले त्यो चाहिँ होइन। फिल्म बनाउनको लागि अब पहिलो फिल्म त डेफिनेटली अलिक डिफिकल्ट होला, तर बनाउन सकिन्छ, दुःख सुख फिल्म बनाउन सकिन्छ र फिल्म बनाउने हो। अनि धेरै चिजहरूले चाहिँ म आफ्नो कमर्सियल पाटो, मेरो लग्जरी लाइफस्टाइल ओशोले भनेको जोर्बा त्यताबाट जिउँछु, तर मेडिटेसन चाहिँ म अहिले नै भन्छु होइन, त्यसले त्यो चाहिँ मेरो नन कमर्सियल पाटो नै हो। मान्छेहरूलाई सकेसम्म फ्रीमै गराउने मेरो कोसिस हुन्छ।
हजुर, अहिले मैले देख्दाखेरि सबैभन्दा सजिलो पैसा कमाउने माध्यम के त भन्दाखेरि चाहिँ अर्को मान्छेको इमोसन किनेर अथवा यस होइन, मैले त्यही भएर चाहिँ अब यस्तो समय आइसक्यो कि कसरी चाहिँ एउटा व्यक्तिले चाहिँ होइन म असल गुरुसँग छु अथवा असल स्वामीसँग छु अथवा मैले असल सिकिराखेको छु भनेर विश्वास गर्ने त होइन।
किनेर या बेचेर।
यहाँ कुरा शुल्कको मात्रै आएन कि यहाँ कुरा आयो जीवनको कुरा आयो होइन।
जीवनकै कुरा आयो होइन। उसले जीवनको मूल्यवान समय चाहिँ बेकारमा उसँग खर्च गर्यो भने त पछि न समय बाँकी रह्यो न ऊर्जा बाँकी रह्यो।
एक्ज्याक्टली होइन, न त फाइनेन्सियल अवस्थामा पनि त्यो कारणले गर्दाखेरि हजुरले गर्न खोज्नु भएको, हजुरले जसरी भन्नुभयो होइन म यसरी गर्छु भन्नुभयो, त्यसो गर्दाखेरि फेरि एक सन्यासी होइन जसले चाहिँ पेसा नै यही बनाइराखेको छ, हजुरसँग त अरू पनि स्किल्स छ, अरू पनि आधार छ, हजुरले गर्न सक्नुभयो, तर एक सन्यासी जसले सन्यास लिइसकेको छ उसको बाँच्ने आधार के हुनसक्छ त?
भएन। मेरो स्टेटमेन्ट होइन, ओशोकै कुरा हो। अगाडि नै आफूले जे जे गरिरहेको छ त्यसलाई बिल्कुल पनि छोड्ने होइन, बिल्कुल पनि छोड्ने होइन। यति लेखेर राख्यो भने पुग्यो। ध्यानको लागि, आध्यात्मिक खोजीका लागि, सत्यको उपलब्धिको लागि केही पनि छोड्नु पर्दैन। यदि कुनै गुरुले यो सबै छोडेर मेरो शरणमा आइज, मेरो सेवा गर अनि तैँले सत्य पाउँछस् भन्दैछ भने गुरुलाई नै छोडिदिए हुन्छ। कर्मले कति पनि बाधा गर्छ। जस्तो विभिन्न समयमा हामीले कहिलेकाहीँ भन्ने गर्छौँ होइन, तिमी कामको मात्रै कति पछि लाग्छौ, पैसाको मात्रै कति पछि लाग्छौ। यो भन्नुको अर्थ चाहिँ तिमीले फेरि काम छोडेर यता आऊ भने होइन नि त। त्यो कामकै हिस्सामा चाहिँ एउटा टाइम तिमीले यसलाई जोड पो भने हो त। फर इक्जाम्पल यार बिहान 4 बजे उठेर अनि बेलुका राति 12 बजेसम्म काम गर्ने हुनुहुन्छ होइन बिजनेसम्यानहरू, होइन उहाँहरूसँग ध्यान गरेर भन्दा फुर्सदै छैन भन्दाखेरि चाहिँ पैसाको पछाडि कति लाग्छौ भनेर हामी भनिन्छ। यसको मतलब फेरि त्यहाँ छोडेर आऊ भने होइन कि अब बिहान उठेर 1 घन्टा 2 घन्टा होइन, सकेसम्म चाहिँ 1 घन्टा एक्सटर्नल शरीरको लागि, 1 घन्टा चाहिँ इनरको लागि, 2 घन्टा समय देऊ न होइन। 8 घन्टा नै सुत्यौ भने 2 घन्टा ध्यानलाई देऊ भने 10 घन्टा पो भयो त होइन। बाँकी कति घन्टा रह्यो त भन्दा 24 घन्टामा 14 घन्टा बाँकी रह्यो त। अनि बरु आफूलाई तिमीले यसरी निखार, तिमीले 18 घन्टा गर्दाखेरि जति काम, जति तिम्रो आउटपुट आउँथ्यो, तिम्रो 9 घन्टा गर्दै आओस् न, अझ 10 टाइम्स तिमीले मल्टिप्लाई गर्न सक्छौ नि त आफ्नो पोटेन्सियललाई। समय भनेको घन्टालाई नै गनेर अनि हिँड्नु पर्दैन नि त। तिमी खाली टाइममा मस्तसँग बिन्दासले बस न, तर तिमी काम गरेको समय जुन प्रोडक्टिभ our छ त्यसमा चाहिँ आफ्नो पोटेन्सियललाई यसरी बढाऊ, 100 टाइम्ससम्म नि बढाऊ। क्यापेसिटी छ होइन, ल अफ एट्र्याक्सन छ, अनेक चिज छ, हरेक चिज पोसिबल छ नि आफ्नो पोटेन्सियललाई मल्टिप्लाई गर्ने। यसरी चाहिँ म भन्न चाहन्छु।
ल अफ अट्र्याक्सनको हामीले धेरैचोटि नाम लियो होइन, अब हामी प्रवेश गरौँ आकर्षणको नियम अर्थात् ल अफ अट्र्याक्सन, यसलाई परिभाषित गरिदिनुहोस् न।
नाम ल्याऊ, प्रवेश गर्ने। मेनिफेस्टेसन भन्ने वर्ड छ एउटा होइन। मेनिफेस्टेसनको जुन शाब्दिक अर्थ हुन्छ नि, धेरैजनाले इङ्ग्लिस मिडियम ब्याकग्राउन्डको भएर बुझ्नु भएको हुन्न। शाब्दिक वर्डै नेपालीमा के हो त ठेट भन्दा चाहिँ प्रकट गर्नु हो कि। प्रकट गर्नु भनेको कुनै कुरा अहिले यहाँ छैन, अब छ भनेको त्यो प्रकट भयो। नहुनुबाट हुनुको अवस्था चाहिँ प्रकट हुनु हो नि त। प्रकट भयो अचानक। कोही मान्छे अहिले हामी दुईजना गफ गर्थ्यौँ, यहाँ अहिले कोही छैन, अब एकछिनपछि तेस्रो व्यक्ति आयो, अब ऊ प्रकट भयो, थिएन अब छ। अब यो टर्म्समा चाहिँ कहाँ युज भयो त यो प्रकट भन्नाले? हुन त जादु टुनामुनामा साँच्चीकै यसरी हातमा पनि प्रकट गरिदिन्छन्, कतिपयले दावा पनि गर्छ, तर त्यसको त ट्रेनिङ पक्कै पनि होइन। यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो मनमा सोचेको कुराहरू, हाम्रो इच्छा आकाङ्क्षाहरू अनि रियालिटीमा छैन नि त। जुन चाहिँ हाम्रो मनमा छ क्या, आकाङ्क्षा छ, इच्छा छ, गोल भिजनहरू, त्यो चिज चाहिँ अहिले छैन, अब त्यो मेरो जीवनमा साँच्चीकै छ हो, त्यो अवस्था चाहिँ मेनिफेस्टेसन हो कि। अब यो नहुनु अवस्थाबाट हुने अवस्थामा ल्याउने जुन नियम छ, प्रक्रिया छ, प्रोसेस छ, टेक्निक छ, यो चाहिँ ल अफ एट्र्याक्सन, आकर्षणको नियम, यो प्रक्रिया चाहिँ त्यो।
भन्दै गर्दाखेरि यसको हामी हिस्ट्रीमा जाँदाखेरि होइन, यसको उत्पत्ति कसरी भयो, धार्मिक सामाजिक यसको मान्यता कस्तो छ अथवा पश्चिमी दर्शनले यसलाई के भन्छ?
अब यो एकदमै फेमस भएको त the secret बुकबाट हो होइन, त्यसको डकुमेन्ट्री पनि छ, त्यो पनि छ। मैले पनि इभन ठिकसँग अन्डरस्ट्यान्ड गरेको चाहिँ खास त्यो पढेपछि हो, त्योभन्दा अगाडि पनि थाहा त थियो। तर हरेक धर्मग्रन्थहरूले यही भनेको थियो कि खास डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले नाम पो अहिले यो यिनीहरूले मोडर्न तरिकाले यो चिज भने त विभिन्न धर्मग्रन्थहरूले सकारात्मक हौ, राम्रो कर्म गर, राम्रो सोच, तिम्रो जिन्दगी राम्रो हुन्छ होइन भनेर त प्रार्थना गर, पूजा गर होइन, सकारात्मक मन्त्र च्यान्टिङ गर, त्यो एफर्मेसन नै थियो। अनि विभिन्न भगवान्हरूको मूर्तिहरूलाई कल्पना गर भन्नुहुन्थ्यो ताकि हामी भगवान् बनाउँ होइन, भिजुअलाइजेसनको नि त्यहाँ प्रयोग भयो। अनि भित्तामा हामीले चाहिँ भगवान्को फोटो मूर्ति राख्ने चलन थियो, त्यो भिजन बोर्डको त्यो चाहिँ प्रक्रिया रहेछ। किनकि हामीले जसलाई देखिरहेको छौँ त्यो चाहिँ कस्तो भने युनिभर्सल भयो कि होइन, नत्र त अब गोल अनुसारको सिकाउनु पऱ्यो नि त। अब कसको गोल के छ के छ नि होइन। अब पार्टिकुलरली ट्रेनिङ गर्दाखेरि त हामीले अब जसको पाए त्यसको फोटो राखेर त भएन होइन, जुन पाए त्यही एफर्मेसन गरेर त भएन। अनि उहाँहरूले चाहिँ एउटा युनिभर्सल्ली कमनली मान्छेको जीवन चाहिँ ह्याप्पी लिभिङ कसरी हुन्छ त, मान्छेको चेतना चाहिँ समग्रमा ग्रो गरोस्, समग्रमा ग्रो गरेपछि उसले आफूले चाहेको कुरा प्राप्त गर्न चाहिँ त्यो उसको डिसिजनको रूपमा होस् कि होइन। समग्रमा हामी कोही व्यक्तिसँग पैसा इनफ छ भने कार किन्नु उसको लागि जस्ट डिसिजन होला नि त होइन। यसरी नै होइन, उसले पैसाको मात्रै मेनिफेस्ट गर्यो भने त कार किन्नु, घर किन्नु इभन। यसरी नै हाम्रो अध्यात्ममा चाहिँ मलाई त्यस्तो ख्याल आउँछ कि हुन त पार्टिकुलरलाई नै पोइन्ट गरेर यसो गर अनि यो सिद्धि हुन्छ भन्ने नै छैन। हजुरले पुराण वेदमा मैले चाहिँ ती ग्रन्थहरूलाई मैले भर्खर शिव पुराण पढ्दैछु होइन, त्यहाँ डिटेलमा यसको लागि होइन बच्चा जन्माउनलाई यो चिज गर, तिमीले धन प्राप्तिको लागि यो गर गर, इभन यसरी तपाईँको एकदमै छ होइन। अब त्यसलाई अब अहिलेको ऊ अनुसारले हामीले त्यसलाई त्यो हुन्छ नि सिन्क्रोनाइज गरेर अहिलेको भाषामा शैलीमा त्यसलाई बुझ्न कठिन भयो होला, बिचमा बुझाउने मान्छेले नि बुझाउन सकेन, त्यसको साइन्स चाहिँ हरायो अनि त्यो सिर्फ एउटा कर्मकाण्ड भइदियो। डेफिनेटली त्यसलाई जस्तो छ त्यस्तै पालना गरेर काम गर्दैन पनि अहिले होइन। तर मैले जस्ट फर इक्जाम्पल दिएको 5000 10,000 15 वर्ष 1000 वर्ष अगाडि नै त्यसको प्र्याक्टिस त रहेछ त होइन। अब अहिले यसलाई चाहिँ अब अहिलेको आधुनिक मान्छे जो साइन्टिफिक माइन्ड हरेक कुरालाई डाउट गर्ने मान्छेहरूलाई अब फ्राइडको एक्सप्लेनेसनलाई मिल्ने गरी होइन, अल्बर्ट आइन्स्टिनको एक्सप्लेनेसनसँग मिल्दोजुल्दो गरी आए पछाडि, तर अहिलेको जुन ल अफ एट्र्याक्सनमा जे जे सिकाइन्छ त्यो त एकदमै सानो रहेछ जस्तो लाग्छ कि मलाई हाम्रो हिन्दू कल्चरको जुन सिद्धिका कुराहरू गरेको जुन साइन्स पढ्दाखेरि। तर फेरि त्यो ठ्याक्कै काम पनि लाग्दैन कि, किनकि त्यो अर्कै पाराले भनेको छ, हामीले त्यो बुझ्दै बुझ्दैन, त्यो बुझाउने ऊ पनि छैन, त्यसको त साइन्स नै हरायो कि। तर खोज्न सकिन्छ।
आकर्षणको नियमले चाहिँ हजुरको जीवनमा पारेको प्रभाव अथवा सबैभन्दा ठुलो परिवर्तन?
एउटा त म ट्रेनर बन्नको लागि होइन मैले ल अफ एट्र्याक्सन युज गरेँ। खासमा अध्यात्म सुरु गर्दैखेरि ल अफ एट्र्याक्सन थाहा थियो, किनकि खोजी गर्दाखेरि हरेक कुरा खोजी गरियो, थाहा भयो, तर प्रयोग गरिएन। पछि अलिकति हन्डर खाँदै गर्दाखेरि अलि डिटेलमा प्रयोग गरियो होइन, इभन योगा चाहिँ सिकाउन थालेपछि त्यति बेला केसम्म चाहिँ गरियो भन्दा जस्ट गोल चाहिँ बनाइयो, लेखेरै राखियो, गोल चाहिँ लेखेरै राखियो, तर एभ्रिडे टेक्निक चाहिँ मेडिटेसन नै गर्दै गयो। त्यसको पनि कारण के भन्दा चाहिँ होइन, मैले चाहेको कुरा म प्राप्त गर्दै जान्छु नि त, मसँग क्षमता छ, अनि म त स्पिरिचुअल मान्छे हो, मैले यसरी महत्त्वाकाङ्क्षा राखेर मेनिफेस्ट गर्न खोजेर कहाँ हुन्छ त म अध्यात्म। तर अब जिन्दगीले एकदमै ठक्कर दिएर हुँदैन भएपछि चाहिँ होइन अब ट्रेनर बन्नु पर्यो भनेर मैले टेक्निक पनि मैले के युज गरेको भन्दा चाहिँ 3-6-9 हो होइन। मैले मेरो
एलन मस्कले युज गर्नुहुन्छ।
हो एलन मस्क, निकोला टेस्ला, खासमा एलन मस्कको आइडल पनि निकोला टेस्ला हो उहाँले कम्पनीको नामै निकोला टेस्ला राख्नुपर्छ। 369 चाहिँ निकोला टेस्लाले त्यसलाई इन्भेन्सन गर्नुभयो। अब त्यसले फेरि निकोला टेस्लाले त्यसको रिजन एक्सप्लेन गर्नुभएको छैन। जसले 369 को मतलब यो भन्छ त्यो उनीहरूले मान्छेलाई कन्भिन्स गर्न थपे हो खासमा, तर त्यसको खास तर हाम्रो उसमा पनि 3 को एउटा भ्यालु छ नि, हरेक चिज हामी 3 चोटि गर्छौँ होइन। निकोला टेस्ला साइन्टिस्ट त हो, तर अन्धविश्वास भन्ने कि के भन्ने, मिटिङ गर्न एउटा घरमा गयो भने 3 राउन्ड घरलाई घुमेर अनि जान्थ्यो अरे कि सफल हुन्छ भनेर। मेरो जीवनमा पारेको प्रभाव भनेको चाहिँ एकदमै ठुलो कन्सियसली चाहिँ यो हो, तर अनकन्सियसली चाहिँ साँच्चै भन्नुपर्दा पहिलादेखि नै प्रयोग चाहिँ भइरहेको रहेछ, एकदमै पहिलादेखि होइन। बच्चा बेलाको अलि एउटा कुरा गरिहालौँ। बच्चा बेलामा चाहिँ जस्तो फिल्मको कुरा आयो, फिल्म त पछि फिल्म आयो होइन, फिल्म अति हेरियो, अब हिरो बन्ने सपना आयो, अनि त्यसले गर्दा मलाई फिल्ममा ल्यायो खास भन्ने भने होइन। अनि अध्यात्ममा कसरी आएँ त भन्दा फिल्म पनि हेर्नुभन्दा अगाडि चाहिँ म जस्तो फिल्ममा मैले स्ट्रगल गर्दै गर्दा मलाई फिल्ममा किन डिफिकल्ट भयो भनेर सोध्दै गर्दा अनि मेरो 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 खासमा किन जन्मेको थिएँ त भनेर जुन खोज्दै गर्दाखेरि चाहिँ अनि म फिल्ममा इन्फ्लुएन्स भएको चाहिँ त्यो फिल्म देखेर रहेछ, त्यो मेरो कोर भ्यालु चाहिँ होइन रहेछ। अनि मेरो कोर भ्यालु जब म फिल्म हेर्नुभन्दा अगाडि मेरो नेचर के थियो त भनेर मैले खोज्दै गर्दाखेरि चाहिँ म चाहिँ कुनै पनि कुरा जान्न चाहँदो रहेछु कि त्यति बेला एकदमै यो रहस्यलाई जान्न चाहँदो रहेछु। र अब हजुरले क्वेसन त सोध्नु भएको छैन, तर त्यति बेला चाहिँ म साइन्टिस्ट बन्न चाहन्थेँ कि खासमा। म साइन्सको किताबहरू यति पढ्थेँ, मैले अक्षर चिन्न थालेदेखि नै 10 कक्षासम्मका सबै किताब खोजेर पढ्ने होइन, ग्रह नक्षत्रहरूका कता घुम्छ के गर्छ होइन, उत्पत्ति कसरी भयो, डार्विनको सिद्धान्तदेखि लिएर कुन कुन किताबमा छ सब पढ्थेँ म। अनि पछि बुझ्दाखेरि अध्ययन सुरु गरिसक्दाखेरि हो फेरि त्यो, अनि गर्दाखेरि चाहिँ ए त्यो हो भनेपछि साइन्स मैले खास खोजेको थिएँ जान्नलाई थियो होइन। त्यति बेला मलाई लाग्यो कि साइन्सले चाहिँ जान्ने वे चाहिँ साइन्स हो। र अहिले म कहाँ छु त भन्दा म अध्यात्ममा छु त होइन, मेरो कोर भ्यालुमा त म अलरेडी छु त होइन, जसले मलाई त्यो पाथ दिइरहेछ त कहाँबाट जानिन्छ त? बुद्धले त यहीँबाट जान्नुभयो त, ओशोले यही पाथबाट जान्नुभयो त भन्दाखेरि चाहिँ अनकन्सियसली त्यो चिजहरू पनि मेनिफेस्ट भयो। र कन्सियसली मैले प्रयोग गरेको चाहिँ अनकन्सियसली तपाईँको मेडिटेसनमा चाहिँ होइन, जस्तो मेरो डिजायरले फिल्म, तर मेरो अस्तित्वले मलाई अध्यात्ममा धकेलिरहेछ कि यो कन्फ्लिक्ट मलाई थाहा पनि भइसक्दा नि, किनकि फिल्मको रङ्गिन दुनियाँमा हिरो बन्न मन छ जिन्दगीले। फिल्ममा चाहिँ तपाईँको 99% कुरा सफल हुने भनेको कुरा नि असफल भइदिने होइन, 1%ले मात्रै बिग्रेला भनेको कुरा त्यो पुरा असफल भइदिने कि। अनि यता अध्यात्ममा चाहिँ हुँदैन होला भनेर जस्ट ख्याल मात्रै भएको हुन्छ कि त्यो क्याम्प लिने, त्यो ट्रेनिङ लिने, त्यो ट्रेनर बन्ने, त्यो सबै कुराहरू भइदिने कि लास्टमा। कतिपय फ्रीमा मिल्ने, कतिपय डोनर मिल्ने, कतिपय पैसा कहाँबाट आइदिने होइन, यसरी मिल्दै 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 गएको थियो कि त्यो। किनकि मेरो कोर भ्यालु चाहिँ खासमा अध्यात्मभन्दा नि जान्नु होइन, रहस्यलाई जान्ने रहेछ। अनि त्यसरी चाहिँ भयो अध्यात्म त्यो अनकन्सियसली।
कतिपय मान्छेहरू भन्छन् नि यो त दिमागको भ्रम हो, यो मानसिक एउटा अवस्था हो पनि भनिन्छ होइन अध्यात्मलाई, अथवा यसरी सोचेर हुन्छ र भन्ने पनि एउटा जमात छ। त्यसलाई हजुर के भन्नुहुन्छ?
जीवनको संसार नै एउटा भ्रम हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब यस्तै ख्याल गरिरह्यो भने मर्नुभन्दा अगाडि होसमा रहनुभयो भने थाहा हुन्छ, किनकि होसमा नै रहँदैन मान्छे, संसारै भ्रम हो। वास्तवमा हामी सत्यको खोजीमा जिने हो, संसार चाहिँ भ्रम रहेछ भनेर। त्यही भएर अध्यात्म चाहिँ एब्सोल्युट यही हो भनेर म यात्रामा छु मैले भन्न सक्दिनँ जबसम्म म उपलब्धिमा पुग्दिनँ। अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भन्दा चाहिँ संसार भ्रम रहेछ, यो चाहिँ 100% हो। सांसारिक कुराले मेरो जीवनलाई सार्थकता बनाउँदैन भन्ने 100% अन्डरस्ट्यान्डिङ भयो। र कुनै एउटा अप्सन छ एउटा मात्रै जहाँ मिस्टेरियस छ, हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तो हजुरले केही सामान हराएको छ, तपाईँले एउटा कोठामा खोजिसक्नुभयो, थाहा भइसक्यो कि त्यहाँ छैन, अर्को कोठामा खोज्न बाँकी छ। भनेपछि पहिलो कोठामा रहेर त काम छैन नि त, भलै अर्कोको ठाउँमा पनि नभेटिएला, तर तपाईँ जानु त हुन्छ नि, के थाहा त्यहाँ पो छ कि, त्यहाँ नि रहेन रहेछ भने त के छ त यार जिन्दगी यसै पनि मरेर गइन्छ। त्यही भएर काम पनि नछोड भन्नुको कारण पनि हो, यताको काम पनि छोडेर नगइहाल है, के थाहा। किनकि कम्तीमा नि म चाहिँ त्यो भन्दिनँ, किनकि मैले सत्य जानेको छैन नि त, म त यात्रामा छु। किन प्रशिक्षण गर्छु त? किनकि गुरुको चिजलाई जस्ट पास आउट गरे हो। र मेरो अनुभवमा र मैले यो यात्राकै क्रममा पनि धेरै अनुभूति गरेँ क्या, यो अर्थमा मेरै लागि चाहिँ फेरि सत्य हो छ, किनकि यति यात्रामै कति चेन्ज आएको छ जीवनमा, कति चेन्ज आएको छ, त्यसको बयान नै गर्न सकिँदैन। इभन गन्तव्य पुग्दा के होला, पहिलो खुड्किलामै पाइसक्यो जीवनको अर्थ, त्यो त हिँड्दैछ न पुगेन,
गन्तव्यमा पुगिन्छ र? होइन, मैले भन्न खोजेको कस्तो भने, किनभने अध्यात्मको कुनै पनि स्टप पोइन्ट हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त होला, अब त्यो गएपछि थाहा हुन्छ। अहिलेसम्म त म नि त्यसै भन्छु, स्टप पोइन्ट छ कि छैन होइन, जस कन्क्लुजन नलिकन जानुपर्छ कि त्यहाँ चाहिँ।
हजुर, Very true. कर्म गर फलको आश नगर भने जस्तै त हो होइन।
यस यस। अनि संसारमा त फलको आश गरे पनि भयो, कम्तीमा नि यता चाहिँ स्पिरिचुअल पाथ कृष्णले भन्नुभएको नि आध्यात्मिक खोजीको लागि हो कि त्यो।
मैले देख्दाखेरि चाहिँ के देख्छु भन्दा चाहिँ हामीले साँच्चीकै कर्म गरिराखेका छौँ भने फल चाहिँ आफै फल्दै जाँदो रहेछ होइन। आश साँच्चीकै गर्नै पर्दैन रहेछ कतिपय ठाउँमा चाहिँ, किनभने म एकदम प्लान गरेर यसो गर्छु त्यसो गर्छु भनेर गरेका कामहरूभन्दा अटोमेटिकली मिराकल जसरी नै भएका कामहरूमा यति राम्रो फल पाउँछु कि कर्म त मैले निरन्तर गरिराखेको छु नि त, मैले बिउ त रोपेको छु नि त, त्यसकै फल हो भनेर बुझ्छु। अनि ल अफ एट्र्याक्सनले काहीँ न काहीँ मान्छेको जीवनमा पार्ने प्रभाव पनि यस्तै हो जस्तो लाग्छ मलाई। अब जस्तो हामीले टेक्निकहरूको कुरा गर्दै जाँदाखेरि ग्रेटिट्युड प्र्याक्टिस गर्ने होइन, त्यसपछि वाटर मेनिफेस्टेसन, मिरर मेनिफेस्टेसन, यस्ता टेक्निकहरूमा ले पनि जीवन परिवर्तन गर्न सक्छ है भनेर हामी धेरैजना त अवगतै छौँ, मलाई थाहा छ। तर यसले मान्छेको सोचाइ, दिमागी प्याटर्नमा चाहिँ कसरी असर गर्छ र यसले ल्याउने चेन्ज भइसकेपछि मान्छेको जीवन कसरी परिवर्तन हुन्छ भनेर भनिदिनुहोस् न।
सबैभन्दा पहिला चाहिँ मेनिफेस्टेसन गर्नको लागि चाहिँ हाम्रो माइन्डको अलिकति प्याटर्नलाई बुझौँ होइन, त्यस पछाडि टेक्निकको कुरा गरौँ। जस्तो हामीभित्र जस्तो फ्राइडकै अनुसार पनि हामीसँग तिनवटा माइन्ड छ होइन, एउटा कन्सियस माइन्ड छ, अर्को सबकन्सियस माइन्ड छ, अर्को चाहिँ अनकन्सियस माइन्ड छ होइन। हाम्रो जीवनमा दैनिक रोल खेल्ने भनेको कन्सियस माइन्ड र सबकन्सियस माइन्डले हो। अनकन्सियस माइन्ड भनेको त्यो एउटा स्टोर रुम जस्तो भयो होइन। अब कन्सियस माइन्डले 10% रोल खेल्या हुन्छ, सबकन्सियस माइन्डले चाहिँ 90% रोल खेल्या हुन्छ। अब कन्सियस माइन्ड चाहिँ तपाईँको लगाम लगाउनेवाला भनौँ न, एउटा ड्राइभर टाइपको भयो भने सबकन्सियस माइन्ड चाहिँ इन्जिन भयो होइन। हामीले सोच्ने, डिसिजन गर्ने कुराहरू, एनालाइसिस गर्ने कुराहरू होइन, सबै कुरा हाम्रो कन्सियस माइन्डले गर्छ। तर सबकन्सियस माइन्डले चाहिँ एक्सनमा जान्छ, त्यसलाई पुरा गर्ने काम चाहिँ सबकन्सियस माइन्डले गर्छ। र अब हाम्रो डिसिजनहरू सबकन्सियस माइन्डमा पुगेको छ कि छैन त होइन, सबकन्सियस माइन्डमा पुगेको, त्यही भएर त धेरै मान्छेले सोच्न चाहिँ सोचिरहेको हुन्छ तर भइदिँदैन पछि। र सबकन्सियस माइन्ड कसरी निर्धारण हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जन्मेदेखि 7 वर्षभित्र चाहिँ सबकन्सियस माइन्ड बनिसक्छ होइन। इभन गर्भमा आएदेखि 7 वर्षसम्म उसले जे देख्यो, जे अनुभव गर्यो, समग्रमा उसको ओभरअल एक्सपिरियन्सले सबकन्सियस माइन्ड निर्धारण भयो, बनिसक्यो। त्यही भएर 7 वर्षसम्म एउटा व्यक्तिले जस्तो अनुभव गर्यो, यदि जिन्दगीलाई ऱ्यान्डमली बितायो भने 75% चाहिँ त्यसले निर्धारण गर्छ कि जतिसुकै मेहनत गरे पनि एक लेभलभन्दा माथि त्यो जाँदै जाँदैन, जतिसुकै लथालिङ्ग भए पनि एक लेभलभन्दा तल आउँदैन त्यो। त्यसरी त्यो चाहिँ गाइड गर्छ सबकन्सियस माइन्ड। र 7 देखि 14 वर्षको बिचमा पनि कन्सियस माइन्ड चाहिँ डेभलपमेन्टको प्रोसेसमा हुने हुनाले केही हदसम्म प्रोग्रामिङ हुनसक्छ, त्यो बिचको अनुभवले पनि काम गर्न सक्छ सबकन्सियस माइन्डमा। र अब यो चिजलाई चाहिँ हामीले बचपनमै यदि लक्किली यदि कसैको राम्रो प्रोग्रामिङ भएको छ भने त्यो मान्छे बाई डिफल्ट नै राम्रो भयो होइन। त्यही भएर हामीले भाग्य भनेको नि सायद यसरी नै होला, किनकि हामीले थाहा पाउँदा हामी कन्सियस हुँदासम्म त्यो पिरियड त बितिसक्यो, 7 वर्ष त बित्यो बित्यो, इभन 14 वर्ष पनि बित्यो भनेपछि त 14 वर्षभन्दा पछाडि त्यो एउटा भाँडो त बनिसक्यो होइन। अब यसलाई रिप्रोग्रामिङ गर्नको लागि चाहिँ हामीले अब मेडिटेसन, अध्यात्म पनि त्यो हाम्रो माइन्डको प्याटर्नलाई रिफ्रेम गर्ने या त्यो माइन्डबाटै हामी बियोन्ड जाने नै प्रक्रिया हो। तर ल अफ एट्र्याक्सन पनि त्यसैको यस्तो हिस्सा जसले चाहिँ हाम्रो गोल एचिभ गर्न, गोल रिलेटेड हुन्छ होइन, यसरी काम गर्ने। अनि सँगसँगै अनकन्सियस माइन्डमा चाहिँ हाम्रा ब्याड स्मृतिहरू हुन्छ कि, सबकन्सियस माइन्ड चाहिँ तपाईँको गलतै हुन्छ भन्ने नि भएन होइन, मिश्रित हुन्छ। अनकन्सियस माइन्ड भनेको चाहिँ खराब स्मृतिहरूकै भण्डार हो कि, हामीले दबाएका नराम्रा स्मृतिहरू, नराम्रा घटनाहरू, ट्रमाहरू होइन, हाम्रा डिजायरहरू या विभिन्न चिजहरू हामीले अनफुलफिल गरेका डिजायरहरू त्यो हुन्छ। र हाम्रो अनकन्सियस माइन्ड जति ठुलो छ हाम्रो जिन्दगी त्यति नै असफल हुँदै जान्छ होइन। यदि तपाईँको अनकन्सियस माइन्ड कम्प्लिटली खाली छ भने पनि जिन्दगी हावामा उड्छ के खासमा होइन। जस्तो चरा किन उड्छ भन्दा चरा हलुका हुन्छ। मान्छे किन सफलताको उडान गर्न सक्दैन? किनकि अनकन्सियस माइन्डको बोझ छ। र अनकन्सियस माइन्ड बोझिल छैन भने पनि बाई डिफल्ट तपाईँको जिन्दगी चाहिँ ठिकठाक तरिकाले चल्दै जान्छ कि। त्यही भएर कोही मान्छेको एउटा नराम्रो हुन्छ, त्यसमा ऊ नराम्रो महसुस गर्यो भने उसको सिरिज अफ नराम्रो घटना घट्दै जान्छ। यस्ता उदाहरण धेरै छन्। त्यो भनेको अनकन्सियस माइन्डमा उसको त्यो ब्याड इन्सिडेन्ट घट्यो जसलाई उसले हिल गर्न सकेन। र सबकन्सियस माइन्ड, यहाँ हेर्नु है, अब मुख्य कुरा चाहिँ अध्यात्ममा होस राख, बेहोसीमा नगर भन्नुको अर्थ चाहिँ के हो भन्दा जब जब कन्सियस माइन्डले टेकओभर गरिरहेको हुन्छ सबकन्सियसलाई, किनकि एक्सन माइन्ड त सबकन्सियस माइन्ड हो, तब तब कन्सियस माइन्डको अन्डरमा हुन्छ, सबकन्सियस माइन्डले राम्रै काम गर्छ होइन। तर जब जब हामी होस गुमाउँछौँ सबकन्सियस माइन्डले आदतवश काम गर्छ कि अनकन्सियस माइन्डले टेकओभर गर्छ कि त्यति बेला। र अनकन्सियस माइन्डले जब हाम्रो सबकन्सियस माइन्डलाई टेकओभर गर्छ, जीवनको सबैभन्दा दुर्दशा भनेको त्यो एकदमै दुर्दशा। त्यही भएर ध्यानको किन महत्त्व छ, होसको बढाउने, ताकि अनकन्सियस माइन्ड त यसै पनि तपाईँको जीवनमा त्यो घट्दै घट्दै गइरहेको हुन्छ कि अबको जिन्दगी मात्रै तपाईँ ठिकठाकसँग बितायो भने अनकन्सियस माइन्ड कम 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 हुँदै जान्छ। र अब सबकन्सियस माइन्ड यो भयो। अब के हुन्छ भने ल अफ एट्र्याक्सनमा टेक्निक प्रयोग गरिराख्दाखेरि पनि मेनिफेस्टेसन नहुनुको कारण चाहिँ अनकन्सियसको बोझ कति छ त होइन। मैले बारम्बार भन्ने गर्छु, अधिकांश समयमा अनकन्सियस माइन्डको कुरा हुँदैन। अनकन्सियस माइन्ड त मलाई ओशोले भन्नुभएको भएर मैले भनिरहेको छु होइन, नत्र ल अफ एट्र्याक्सनको ट्रेनिङमा सबकन्सियस माइन्डको मात्रै कुरा हुन्छ। सबकन्सियस माइन्डमा मात्रै पनि त्यो चिज टेक्निक प्रयोग गर्यो भने त्यसले अनकन्सियस माइन्डलाई केही हदसम्म हिल गर्छ। किनकि अगाडिको जिन्दगी मेरो ब्राइट छ भन्ने होप आउन बित्तिकै पनि विगतको ब्याड इन्सिडेन्ट हामी भुल्छौँ कि, भनेको हामी विगतकै दुःखद स्मृतिमा किन झुलिराख्छौँ त? किनकि अगाडिको दृश्य हामीले राम्रो देखेनौँ, भविष्य अगाडिको दृश्य राम्रो देख्ने बित्तिकै विगतको स्मृति हामीले भुल्छौँ। यसरी कसैलाई काम गर्ला तर धेरैलाई काम नगर्ला। त्यही भएर यदि कसैको अनकन्सियस बोझ छ, ठिकसँग विगतमा जाने, सम्झिने कुनै एउटा घटना, कुनै मान्छे, जीवनको कुनै इन्सिडेन्ट जसलाई सम्झिँदाखेरि गिल्ट फिल हुन्छ, रिभेन्जको एउटा भावना छ आदि इत्यादि एकदम एक्सट्रिम नेगेटिभ इमोसनहरू छ, या तपाईँलाई एकदमै नराम्रो महसुस हुन्छ, हीनता बोध हुन्छ, यस्तो स्थिति छ भने ल अफ एट्र्याक्सनको प्रयोग त गर्दै जाने, तर मेनिफेस्टेसनको अहिले आश नगर्ने। अहिले चाहिँ के आश गर्ने, अनकन्सियस माइन्डलाई म को प्याटर्नलाई खाली गर्दै जान्छु, क्लिन गर्दै जान्छु। यसको लागि योग, प्राणायाम, ओशोका थेरापीहरू, साइकोलोजिकल थेरापीहरू, काउन्सिलिङहरू आदि इत्यादि, इभन ल अफ एट्र्याक्सनको त्यो प्रोसेसले पनि काम गर्छ। र त्यो छैन, जिन्दगीमा ठिकठाकै चलिरहेको छ, अहिलेसम्म मैले भनेको हुन्छ भन्ने नै लागिरहेको छ भनेर भइ पनि रहेको छ भने अब तपाईँले प्रयोग गरेकै केही दिनबाट तपाईँले त्यो महसुस गर्न थाल्नुहुन्छ कि त्यो रफ्तारमा जान थालिहाल्यो होइन। अब चाहिँ अब यो सबकन्सियस माइन्डलाई, यही सबकन्सियस माइन्डलाई आफ्नो गोल अनुसारले रिफ्रेम गर्ने यी टेक्निकहरू हुन् होइन। हजुरले भन्नुभएको जसमा हजुरले मुख्यतया त मैले भन्ने चाहिँ एउटा एफर्मेसन भयो, अर्को भिजुअलाइजेसन भयो, अर्को लेख्ने हो। बाँकी भनेको यसैको सब टेक्निकहरू हो कि या त लेखिन्छ, या त एफएम गरिन्छ, एफर्मेसन हुन्छ, या त भिजुअलाइज गरिन्छ, या त सबै मिक्स हुन्छ, या त के के प्लस भएर आउँछ कि, यो तिनवटा भयो मेन।
हजुरले भन्नुभएकै कुरा अघि फिर्ता लिएँ मैले होइन। जस्तो 7 वर्षको उमेरसम्ममा कसैलाई एकदमै ठुलो ट्रमा पर्यो होइन, एकदमै पीडामा हुर्केको कोही बालक छ भने उनले आफ्नो जीवन राम्रोसँग बाँच्नका लागि होइन कुन लेभल अफ कन्सियसनेसमा पुग्नुपर्छ, अथवा उसलाई थाहा नै छैन भने उसको जीवन सुध्रिने केही चान्स हुन्छ कि हुँदैन?
उसले कसरी लिएको छ भन्ने कुरा के खासमा घटनाले निर्धारण गर्दैन कि को मान्छेलाई कति आघात भयो भन्ने कुरा। बच्चामा तपाईँ एउटा बच्चा बसिराखेको थियो अनि छेउमा बसेको कुकुर चाहिँ एकैचोटि जोडले ह्वाङ्ग भुक्यो अरे ल, होइन? अब त्यो व्यक्तिलाई 10 रेक्टरको भुइँचलो आउँदाखेरि मान्छेलाई जुन महसुस हुन्छ त्यो महसुस हुनसक्छ। त्यही भएर यो यसमा अब यो अनकन्सियस माइन्ड हिल गर्ने यो च्याप्टर अलिक डिफ्रेन्ट पार्ट भयो फेरि, होइन? यसलाई डिटेलमा जाने हो भने चाहिँ तपाईँको कसैले हेरासमेन्ट नै गरेको छ, ब्याड एक्सपिरियन्सबाटै गुज्रिएको मान्छेले पनि त्यो चिजलाई त्यति ठुलो नलिएको हुनसक्छ जिन्दगी, किनकि हामीले कसरी त्यसलाई लिन्छौँ भन्ने कुराले ट्रमा चाहिँ ले चाहिँ निर्धारण गर्ने। कसैलाई चाहिँ जस्तो उसलाई बोलाएको थियो, उसले चाहिँ हेर्दिएन, अब नै ट्रमा फिल हुन्छ। कसैको चाहिँ पुरै सबै ध्वस्त भइरहेछ जीवनमा र पनि ऊ ठिकठाक छ, त्यो त दृष्टिकोणमा फरक पऱ्यो, होइन? त्यही भएर चाहिँ त्यो विगतमा चाहिँ हेर्ने आफ्नो फ्यामिलीमा के छ। अब हजुरले चाहिँ त्यही हो, मेडिटेसन, सङ्कल्पकै कुरा पनि आउँछ सबैभन्दा पहिला त, डिटर्मिनेसनले नै काम गर्छ, होइन? अनि यही भिजुलाइजेसन, एफर्मेसनहरू, अब त्यसमा पर्सनल्ली त्यो इन्सिडेन्टलाई नै समातेर कुरा गऱ्यो भने अझ गजब हुन्छ, त्यो अलिक डिफ्रेन्ट पार्ट भयो त्यो। अब टेक्निक चाहिँ अब यसमा प्रक्रियाहरू अलि लामो छ। एउटा क्रिएटिभ प्रोसेस भन्छ हाम्रो उसमा चाहिँ, सेक्रेट बुकमा चाहिँ आस्क, बिलिभ एन्ड रिसिभ भन्छ। यसलाई चाहिँ मैले 5वटा स्टेपमा डिभाइड गर्छु, होइन? एउटा चाहिँ क्ल्यारिटी भयो, के चाहन्छ अनि किन चाहन्छ, what and why, यो दुईवटा डिफाइन गर्ने प्रोसेसमा, होइन? त्यस पछाडि ट्रस्ट भयो, ट्रस्टमा आफूप्रति ट्रस्ट गर्ने, आफ्नो सबकन्सियस माइन्डप्रति ट्रस्ट गर्ने, आफ्नो आत्माप्रति ट्रस्ट गर्ने, भरोसा या बिलिभ, होइन? त्यस पछाडि युनिभर्सप्रति ट्रस्ट गर्ने, भगवान्प्रति ट्रस्ट गर्ने। त्यस पछाडि चाहिँ will power, होइन? विल पावरको त मैले अघि कुरा गरिसकेँ, पोजिटिभ हुनु पर्यो। अनि यसमा महत्त्वपूर्ण अर्को कुरा भनेको रेस्पोन्सिबिलिटी आफूले लिने ह्याबिटले पनि will power बढ्छ, होइन? हामीले हरेक कुराको रेस्पोन्सिबिलिटी अरूलाई दियो भने हाम्रो चाहिँ विल कम हुँदै जान्छ कि यो एकदम ठुलो सिक्रेट हो यो पनि। कम्तीमा नि आफ्नो जीवनको रेस्पोन्सिबल चाहिँ म हुँ भनेर फिल गर्ने र रेस्पोन्सिबिलिटी लिने सकिन्छ भने त परिवार, समाज, देश, विश्वकै म रेस्पोन्सिबल हुँ भनेर कम्तीमा महसुस गर्न पाइयो। कम्तीमा नि आफ्नो जिम्मेवारी चाहिँ आफै हो। यसले सङ्कल्पलाई वाइड बनाउँदै जान्छ, होइन? त्यस पछाडि ग्रेटिट्युड छँदैछ। ग्रेटिट्युडमा चाहिँ अहिलेसम्म प्राप्त भएका कुराहरूप्रति आभारी हुने, होइन? जस्तो हामीले अघि भन्यौँ नि, हामीले जे मेनिफेस्टेसन ल अफ एट्र्याक्सन भनेको चाहिँ हामीले जस्तो सोचिरहेको हुन्छ, जस्तो महसुस गरिरहेको हुन्छ, हामीभित्र जुन फ्रिक्वेन्सी छ त्यस्तै खालको परिस्थिति चाहिँ आकर्षित हुन्छ, होइन? जस्तो सोच्छौँ हामी त्यस्तै हुने हो, जस्तो फिल गर्छौँ त्यस्तै हुने हो, जस्तो इमेजिन गर्छौँ। भनेपछि म केही पनि होइन, म चाहिँ फेलियर हुँ, होइन, मसँग त केही पनि छैन भन्ने चाहिँ एटिट्युड छ, त्यस्तो लाग्छ भने चाहिँ त्यही नै मेनिफेस्ट हुँदै जान्छ क्या। अब यसलाई मसँग केही कुरा छ भन्ने कुरा सिफ्ट गराउने सबैभन्दा पावरफुल टेक्निक भनेको चाहिँ ग्रेटिट्युड हो कि अहिलेसम्म मसँग के छ त, यसमा पनि आफूप्रति ग्रेटिट्युड, होइन, आफूसँग के के छ, शरीरप्रति, जन्मेको प्रति, इभन अहिलेसम्म जति जति धन प्राप्त भयो, आफ्नो हेल्थ, परिवार, अहिलेसम्म करियरमा जे जे छ, पैसा जति आयो, जे जे आयो, त्यसप्रति ग्रेटफुल हुने एटिट्युड चाहिँ यस्तो बनाउने कि जसमा चाहिँ तपाईँलाई ग्रेटफुल फिल होस् आफू, होइन? यसमा पनि आफूप्रति अनि अस्तित्वप्रति, होइन, प्रकृतिप्रति, पञ्चमहाभूत, भगवान् आदि इत्यादिप्रति। अनि चाहिँ आउँछ एट्र्याक्सन। मैले चाहिँ यसै यो पाँचवटा प्रोसेसबाट अब चाहिँ एट्र्याक्सन, अब ल अफ एट्र्याक्सनको प्रिन्सिपल कुरा गर्छु। एकदमै छोटो छ ल अफ एट्र्याक्सनको प्रिन्सिपल। ल अफ एट्र्याक्सनको प्रिन्सिपल भनेको चाहिँ जसरी ग्रेटिट्युडकै पाथबाट किन लगेको भन्दा ग्रेटिट्युडको सेगमेन्टमा हामीले पाइसकेको कुराप्रति जुन महसुस गऱ्यौँ नि ग्रेटफुल, अब एट्र्याक्सनमा चाहिँ हामीले पाउनुपर्ने कुराप्रति नि हामीले अलरेडी पाइसक्यौँ यसरी महसुस गर्ने, यसरी जिन्दगीलाई जिउने, ताकि त्यो चिज मसँग अलरेडी छ, जसरी पाइसकेको चिजमा हामीले फिल गऱ्यौँ, होइन, त्यसमा हामीले अभ्यास गरिसकेका छौँ, यसरी नै महसुस गर्ने, यसरी नै जिन्दगीलाई जिउने, यो चाहिँ ल अफ एट्र्याक्सनको प्रिन्सिपल हो, सिक्रेट हो। अब यसमा चारवटा कुरा छ, thinking, feeling, belief, action equal to चाहिँ मेनिफेस्टेसन होइन। हामी यसरी सोच्नु पर्यो ताकि त्यो कुरा मसँग अलरेडी छ, या यो भन्दाखेरि धेरैलाई पच्दैन, या यसरी सोच त्यो चिज पाइसक्दाखेरि तिमी के सोच्छौ त, त्यसलाई अहिले नै सोच होइन। धेरैलाई यो छ। अनि फिल्डमा नि त्यही हो, सुरुको स्टेटमेन्ट पर्फेक्ट छ, यसरी बाँच, यसरी फिल गर ताकि त्यो तिमीसँग अलरेडी छ। तर धेरै जसोलाई यो चिज पत्याउनु गाह्रो हुन्छ हुने हुनाले, र यस्तो फिल गर त्यो चिज पाइसक्दा तिमीले कस्तो फिल गर्छौ त्यसलाई तिमी अहिले सम्झ, फिल गर। र बिलिभ पनि त्यही हो, यसरी बिलिभ गर ताकि त्यो तिमीसँग अलरेडी छ। र एक्सन पनि तिम्रो एटिट्युडहरू होइन, जस्तो शाहरुख खानको होइन I'm always king भनिरहेको हुन्छ नि होइन, एटिट्युड पनि तपाईँको यस्तो हुनु पऱ्यो, अरू सबैलाई सो गर्नु पर्ला जरुरी छैन, आफूसँग एक्सन पनि तपाईँको यस्तो हुनु पऱ्यो कि त्यो चिज मसँग अलरेडी छ, या त त्यो चिज हुँदाखेरि तपाईँको एटिट्युड दिनचर्या कस्तो हुन्छ त त्यसलाई तिमीले अहिले नै पालना गर। प्रिन्सिपल चाहिँ यो हो। तर अब यो प्रिन्सिपल जानेर मात्रै लागु नहुँदैन, त्यो भएर चाहिँ हामीले अब हरेक दिन बिहान बेलुका रिचुअल टेक्निक प्रयोग गर्छौँ। यसमा चाहिँ अब एफर्मेसन होइन, एफर्मेसनमा चाहिँ हामीले अब स्टेटमेन्ट यसलाई डिटेलमा जाने हो, हजुरको फुर्सद छ स्टेटमेन्ट पनि को पनि एउटा रुल्स हुन्छ, त्यो पनि छुटायो भने फेरि मिसिङ हुन्छ ल अफ एट्र्याक्सनको। त्यो स्टेटमेन्ट बनाउनुपर्छ पहिला चाहिँ होइन। त्यही त अब पहिला चाहिँ हामीले एउटा स्टेटमेन्ट बनाउनुपर्छ, स्क्रिप्ट बनाउँ होइन, हाम्रो गोलको चाहिँ स्क्रिप्ट चाहिन्छ सबैभन्दा पहिला, त्यसलाई लेखेरै राख्नुपर्छ। त्यही स्क्रिप्टलाई चाहिँ हामीले विभिन्न फर्ममा प्रयोग गर्ने हो होइन। अब जसरी हामीले यो ल अफ एट्र्याक्सनको प्रिन्सिपल भन्यौँ, यही प्रिन्सिपलमा रहेर चाहिँ स्क्रिप्ट लेख्ने हो कि जस्तो पाइसकेको कुरालाई हामीले ग्रेटफुल दिँदा कसरी गर्छौँ त भन्दा, म एकदमै आभारी छु किनकि मसँग मोबाइल छ होइन, मसँग भएको मोबाइललाई मैले ग्रेटफुल दिएँ भने यसरी लेख्छु, म एकदमै आभारी छु किनकि मसँग मोबाइल छ र यसबाट म खुसी छु, किनकि हामीले फिलिङ्सको पनि कुरा गरेका थियौँ, किनकि म खुसी छु अनि thank you so much, ग्रेटिट्युडको नि इन्क्लुड गर्नु पऱ्यो। यसरी नै पाउनुपर्ने कुरालाई यही फर्मुलामा राखेर गर्ने। इभन यो मोबाइल चाहिँ मेरो डिजायर थियो भने मैले यही लेख्थेँ, या अबका डिजायरहरू जे जे छन् होइन, कसैलाई कार चाहिएला होइन, अब त्यसमा डिटेलमा जाने होइन, कुन कार हो, म एकदमै आभारी छु किनकि अनि ड्यास ड्यास होइन, आफूले पाउने चिज यो चिज चाहिँ मैले प्राप्त गरिसकेँ या गर्दैछु, या त प्रेजेन्ट टेन्स या प्रेजेन्ट कन्टिन्यू टेन्स गर्दैछु र यसबाट म खुसी छु, thank you so much. यसरी दुई लाइनको, एक लाइनको या बढीमा तिन लाइनको धेरै झन्झट नगर्ने स्टेटमेन्ट चाहिँ तयार गर्नुपर्छ। यो चाहिँ के हो, यो नै छुट्याइयो भने चाहिँ फेरि सबै कुरा छुट्छ। अब यसैलाई अब एफर्मेसनको रूपमा मन्त्र च्यान्टिङ जस्तै होइन, बिहान बेलुका रिचुअल तरिकाले प्रयोग गर्ने। म एकदमै आभारी छु होइन, कसैको बाइक छ, म एकदमै आभारी छु किनकि मसँग रोयल इनफिल्डको बुलेट बाइक छ र यसबाट म खुसी छु, thank you so much. यसरी बिहान उठेर भन्ने, यही इनर्जीमा बेलुका भन्ने होइन, बिहान उठेपछि न लगत्तै बेलुका सुत्नु अगाडि लगत्तै भन्ने, दिनभरि पनि तपाईँको त्यो काहीँ न काहीँ त्यो चिजहरू आइरहनु पऱ्यो होइन, म धनी छु, म ऊ छु, त्यसको विपरीत शब्दहरू आउनु नै भएन, सोच्नु नै भएन। यसरी चाहिँ एफर्मेसन भयो, मनमा नै बोल्ने पनि भयो एफर्मेसन होइन। त्यसपछि मिरर टेक्निक पनि एफर्मेसन नै हो होइन, ऐनाको अगाडि गएर चाहिँ होइन त्यो चिज भन्न सक्नुहुन्छ। विशेष गरेर ऐनाको अगाडि चाहिँ सिङ्गरहरू होइन, ट्रेनरहरू, यिनीहरूले चाहिँ त्यो चिजहरू जस्तो आलिया भट्टले अवार्ड फङ्सन हुने बेलामा चाहिँ ऐनामा गएर होइन एउटा केही चिज स्याम्पू काहीँ हो केही हातमा लिएर होइन, अब त्यो उसलाई चाहिँ अवार्ड पाइसक्यो, अब त्यसको अनुभव सेयर गरिरहेछ, त्यो चिजहरू भनेको उसले सेयर भनिरहेको हुन्छ होइन। यसरी चाहिँ त्यो एफर्म गर्ने। अनि भिजुअलाइजेसनमा कि चाहिँ तपाईँको भिजुअलाइजेसन र फिलिङ्स चाहिँ, पिक्चर र फिलिङ्स चाहिँ के हो, किनकि सबकन्सियस माइन्डमा हामीले प्रवेश गराउनु छ होइन। एफर्मेसन चाहिँ repeat and repeat and repeat गर्दाखेरि प्रवेश गर्ने भयो। भिजुअलाइजेसन र फिलिङ्स चाहिँ त्यसको स्थान नै त्यही हो कि सबकन्सियस माइन्डमा प्रवेश गर्यो। तर भिजुअलाइजेसन सुरुमा नहुन सक्छ कि भिजुअलाइजेसन धेरैजनालाई हुँदैन, त्यो भएर एफर्मेसन र अनि यता राइटिङको प्रोसेसहरू चाहिँ गर्दै गर्ने भने हो। तर कि चाहिँ भिजुअलाइजेसन होइन, भिजुअलाइजेसनमा त्यसलाई डिटेलमा देख्दै जाने चित्र ठ्याक्कै होइन, के देखिरहेको छ, के सुनिरहेको छ, के महसुस गर्दैछ, त्यो पाउने चिज के हो त डिटेलमा, र त्यो सँगसँगै त्यसको महसुस गर्दै जाने, होइन। यसमा त्यस पछाडि अर्को छ लेख्ने प्रक्रिया, होइन। लेख्ने प्रक्रियाले चाहिँ एकदमै छिटो मेनिफेस्ट गर्छ कि, किनकि भिजुअलाइजेसन त नभएको नि हुनसक्छ नि त। अनि एफर्मेसन भनेको कन्सियस माइन्डकै इफर्ट हो, सबकन्सियस माइन्डमा प्रवेश गर्ला नगर्ला, तर लेख्ने प्रक्रिया चाहिँ तपाईँको त्यसले चाहिँ फिलिङ्समा काम गर्छ सिधै, होइन। थट, इमोसन अनि पिक्चरमा फिलिङ्समा काम गर्छ। लेख्दाखेरि हाम्रो एकैचोटि फिलिङ्समा काम गर्ने हुनाले त्यही अघि हामीले बनाएको स्टेटमेन्टलाई, होइन, अब नर्मल्ली एकचोटि बिहान एकचोटि बेलुका एकचोटि लेख्ने नर्मल भइहाल्यो, होइन। अब 3-6-9 स्पेसल टेक्निक चाहिँ 3-6-9 भनेको चाहिँ अब धेरैले धेरै तरिकाले कुरा गर्नुहुन्छ, मैले प्रयोग गरेको र मैले जानेको चाहिँ बिहान उठेर 3 चोटि लेख्ने एउटै कुरालाई, दिउँसो 6 चोटि लेख्ने, बेलुका सुत्ने बेलामा 9 चोटि लेख्ने, एउटै चिजलाई रिपिट एन्ड रिपिट। 5-55 टेक्निक भनेको 5 दिनसम्म लेख्ने, हरेक दिन 5 चोटि, के अरे 5 दिनसँग 55 चोटि लेख्ने भयो, होइन, एउटै चिजलाई त कुनै पनि समयमा लेख्न सक्यो। अनि वाटर मेनिफेस्टेसन टेक्निक भनेको चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ राति उठ्दाखेरि पानीको यस्तो बोतलमा चाहिँ, होइन, सकेसम्म पारदर्शी भयो भने राम्रो, आफ्नै त्यही एफर्मेसनलाई लेखेर टाँस्ने, अनि बेलुका उठेर त्यसलाई च्यान्टिङ गरेर या महसुस गरेर पानीलाई इनर्जी दिएर सुत्ने, बिहान उठेर त्यसलाई फेरि त्यही एफर्मेसनको साथ पिउने। र त्यो बाहेक पनि कुनै पनि बेलामा जब जब पानी हातमा आउँछ, होइन, बोल्न म सकिन्छ भने बोलेर, नत्र मुखैले यसरी एफर्म गर्ने अनि खाने, यसरी लगभग महत्त्वपूर्ण। भिजन बोर्ड भनेको त त्यही एफर्मेसनलाई लेखेर भित्तामा टाँस्ने, सँगसँगै त्यहीसँग सम्बन्धित पिक्चर, होइन, कार लिने भए आफूले लिने कारको फोटो, बाइक लिने भए बाइकको फोटो, यसरी यसरी फोटो राख्ने, त्यो चाहिँ भिजनको प्रक्रिया भयो। यसरी चाहिँ टेक्निक।
हजुर, हजुरले एकदम राम्रोसँग सबै टेक्निकहरू एक्सप्लेन गरिदिनु भयो, एकदमै धन्यवाद। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ।
हजुर,
त्यसमा म केही प्रश्नहरू सोध्छु, त्यसको सर्ट एन्सर्स सकेसम्म वान वर्ड नभए वान सेन्टेन्समा।
ट्राई गरौँला।
हजुरलाई आफ्नो पास्टमा गएर केही चेन्ज गर्न पाउनुभयो भने के चेन्ज गर्नुहुन्छ?
होइन, म अब चेन्ज पास्टमै गएर चाहिँ मलाई केही पनि चेन्ज गर्नु मन छैन, किनकि अहिले म जे छु त्यो सबैभन्दा एउटा बेटर स्टेट हो मेरो जीवनको, र यो आउनको लागि ती चिजहरू जरुरी थियो। अब हजुरकै एन्सरलाई यदि पुनर्जन्म हुन्छ र पुनर्जन्ममा चाहिँ सुरुदेखि नै मैले के चिज एक्सपेक्ट गर्छु त, सकेसम्म त त्यो पनि अब परमात्मालाई नै छोडिदिउँ, होइन, उहाँले चाहिँ जे गर्दाखेरि मेरो आध्यात्मिक यात्रा राम्रो हुन्छ त्यही गराउनुलाई। तर मैले चाहँदा चाहिँ यो ध्यानको ब्याकग्राउन्ड चाहिँ मलाई सुरुदेखि नै पाओस् कि यो होसको, यो अन्डरस्ट्यान्डिङको ब्याकग्राउन्ड चाहिँ मैले स्कुल पढ्दैखेरि पाऊँ कि, यति चाहिँ आशा अपेक्षा छ आफ्नो तर्फबाट।
हजुर, जस्तो हजुरलाई फिल्म र अध्यात्ममा एउटा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
अध्यात्मै रोज्छु डेफिनेटली,
भनेपछि फिल्मबाट हजुरलाई माया मरेको हो?
रोज्नु पर्दैन यो कुरामा म ढुक्क छु। र रोज्दाखेरि मैले अध्यात्म रोजेको पनि हो, मैले यताको धेरै चिजहरू क्यान्सल गरेर इभन अहिलेसम्म पनि मेरो फिल्ममा यात्रा भएको छैन, होइन। रोज्नु पर्दा होइन, रोजी नै सकेँ। तर
हो। हजुरको लागि गुरु भनेको के हो?
गुरु भनेको मेरो जीवनमा मैले जानुपर्ने जुन अन्तिम स्थिति छ, जहाँ मैले पुग्नुपर्छ, त्यहाँ चाहिँ अलरेडी पुगिसकेको एउटा व्यक्ति जसलाई हेरेर, जसको मार्गदर्शनद्वारा म पनि त्यहाँसम्म पुग्न सक्छु र त्यो डोरी मलाई नै डोर्याउने व्यक्ति, किनकि त्यहाँ पुग्ने त अनगिन्ती होलान्, र त्यस्तो त्यहाँसम्म पुगेको यस्तो व्यक्ति जसले मलाई डोर्याउनको लागि आह्वान गर्दैछ, आऊ भन्दैछ मलाई, र म पनि त्यसलाई स्वीकारेर हिँडिरहेको छु, त्यस्तो व्यक्ति चाहिँ मेरो नजरमा गुरु।
हजुर, तपाईँलाई आफ्नो सबैभन्दा मनपर्ने बानी
यो भन्नै पर्ने
भन्नु पर्यो।
अथेन्टिसिटी, प्रमाणिकता। म अब एक्सप्लेन गर्नु मिल्थेन होला, जस गलत या सही म त्यसमा त्यति साह्रो अर्थ राख्दिनँ, तर म अथेन्टिक हुनु पर्यो,
एक लाइनमा। हजुर, युवाहरूमा ध्यान कतिको आवश्यक देख्नुहुन्छ? आवश्यक छ या छैन?
आवश्यक छ। अब ध्यानलाई अब कसरी बुझ्नुहुन्छ? यसरी नै गेरुवा वस्त्र लाएर माला लगाएर होइन, म ऊ तरिका त फरक तरिकाले आफ्नो कम्फर्ट अनुसारले गर्नुहोस् होइन। होइन, मैले यो प्रशिक्षणमा नै भन्ने गर्छु कि भगवान् बुद्धको उदाहरण दिनै पर्ने हुन्छ ध्यानको प्रशिक्षणमा। अनि भगवान् बुद्धको उदाहरण दिँदाखेरि फेरि त्यो आइडियोलोजी दिमागमा राख्यो भने त हामीले त सकिँदैन भन्ने होला। अनि म के दिन्छु भने जरुरी छैन यसरी नै गर्नुपर्छ होइन। घरमा आग लागि हुँदाखेरि कोही अचानक एउटा व्यक्ति झ्यालबाट हाम फाल्यो होला, जरुरी छैन झ्यालबाटै हाम फाल्नुपर्छ, ढोकाबाटै हाम फाले नै हुन्छ, के अरे गयो हुन्छ, उसलाई पो त्यो सुझायो त होइन। तरिका अलग हुनसक्छ तर एकदमै अनिवार्य छ।
कसैलाई ध्यानको प्यासै छैन भने पनि आवश्यक छ?
प्यास छ, मान्छे हुनु नै प्यास हो। ध्यान नभनौँ,
मैले ध्यानको कुरा गरेको।
त्यो ध्यान पनि त जस्ट टेक्निक हो नि। ध्यान भनेको तपाईँको डेस्टिनेसन होइन नि, र जुन डेस्टिनेसन छ त्यसको प्यास सबैसँग छ। मान्छे भएर जन्मेपछि तडप, त्यसैले हामीलाई दौडाएको छ हरेक ठाउँमा होइन। त्यसका लागि चाहिँ ध्यान भनेको चाहिँ टर्च लाइट हो कि होइन। तपाईँ कहीँ जान त दौडिरहनु भएको छ, त्यसमा अन्धकार छ भने टर्च लाइट जरुरी छ कि छैन त? डेफिनेटली तपाईँलाई त टर्च लाइटको जरुरी त होइन, तपाईँलाई त त्यो ठाउँमा जानु जरुरी हो नि। तर टर्च लाइटले के गर्छ त? तपाईँलाई आँखा देखाउँछ सही तरिकाले हिँड्नलाई। इभन बाटो नै बदल्नु पर्दैन, सुरुदेखि नै हामीले कर्म छोड्नु पर्दैन भन्ने कारण नै त्यही हो। बाटो बदल्ने सवालै होइन, सिर्फ त्यही बाटोमा टर्च लाइट बोकेर हिँड्ने हो क्या, जसले चाहिँ ठिकसँग यात्रा होस्।
अब हामी लगभग अन्तिममा छौँ। म हजुरलाई अन्तिममा के सोध्न चाहन्छु भने हामीले यति धेरै कुरा गऱ्यौँ, मलाई अब हजुरको लागि तपोवन र स्वामी आनन्द अरुणको महत्त्व हजुरको जीवनमा के छ त्यति भनिदिनुहोस् न।
हजुर, अध्यात्ममा
हजुरको लागि तपोवनलाई हजुरले कसरी लिनुहुन्छ र स्वामी आनन्द अरुणलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
तपोवन प्लेस मेरो लागि धेरै महत्त्वपूर्ण छ, प्लेस धेरै महत्त्वपूर्ण छ होइन। जहाँ चाहिँ मैले ध्यान गरेँ, साधना सिकेँ, ओशोलाई बुझ्ने मौका पाएँ होइन। तपोवन डेफिनेटली मेरो आध्यात्मिक यात्रामा त्यसले ठुलो रोल खेल्छ। स्वामी आनन्द अरुण मिडियमको रूपमा उहाँले रोल खेल्नुभयो होइन। ओशो र मेरो बिचमा कसैलाई पनि म त्यति धेरै महत्त्व दिन्न, यो कुरा क्लियर हौँ। सबैजना मिडियम हो होइन। स्वामी आनन्दहरू नभएको भए पनि कसै न कसैलेबाट मैले दीक्षा ग्रहण गर्थेँ। त्यही भएर व्यक्तिको हिसाबमा ओशो महत्त्वपूर्ण हुनुहुन्छ, डेफिनेटली ओशो महत्त्वपूर्ण हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। मैले बुद्धलाई बुझेँ ओशोबाटै होइन। मैले अरू इभन मैले पुराण पढ्दैछु भने हजुरलाई, मैले जीवनभरि पुराण पढ्थेँ होला त, मैले पुराण पढ्छु, मैले गीता पढेँ होइन, म वेद पनि पढ्छु, त्यो धेरै ठुलो भएकोले म टाइम छुट्याइरहेको छु। भनेपछि ओशोबाटै सबै द्वारहरू खुलेको छ जीवनको। भनेपछि ओशो डेफिनेटली महत्त्वपूर्ण हुन्छ। ओशो धरतीमा नआउनु भएको भए या ओशोसँग म नजुडेको भए थाहा छैन जिन्दगी कस्तो हुन्थ्यो। तर त्योभन्दा अरू चाहिँ ओशो भइसकेपछि र ओशोले आफ्नो शिक्षा छोडिदिइसकेपछि नि कुनै पनि हालतमा ढिलो छिटो म त्यहाँ टच चाहिँ हुन्थेँ। त्यसले मलाई अरू चिजले केही अर्थ राख्दैन, प्लेसले अर्थ राख्छ, किनकि मलाई टाइम लाग्थ्यो नि त।
आजको हजुरको समयको लागि हाम्रो रियल स्टोरी टाइमको टिम यहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छ।
हस्, मलाई पनि एकदमै आभारी छु म पनि होइन, मलाई यहाँ प्लेटफर्म दिनुभयो आफ्नो कुरा राख्नको लागि, ढुक्कसँग कम्फर्टेबल भएर।
हस्, धन्यवाद।
हस् हस्, thank you so much.
बाहिरी चकाचौन्धलाई छोडेर भित्रको उज्यालो बुझ्ने साहस सबैमा हुँदैन। त्यही साहस छ है, बुझ्न सकिन्छ है भन्नुभएको छ स्वामी श्री पुष्पले। उहाँले फिल्मी दुनियाँ र फिल्मी चकाचौँधदेखि बाहिर अध्यात्मलाई रोज्नु भएको छ। हामीले आज उहाँसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। अरू पनि यस्तै एपिसोडहरू हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
आजको लागि म सुजाता लगायत हामी रियल स्टोरी टाइम बिदाउन चाहन्छौँ। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। हस्त धन्यवाद।